Stress is the part of the life and how you manage stress is the art of the life भन्छौँ क्या।
Okay, life exactly.
Stress हुनु प्रब्लम होइन रहेछ क्या, त्यो स्ट्रेसलाई हामीले कसरी रेस्पोन्ड गर्छौँ र त्यहाँनिर हामी हेल्पलेस भयौँ, नसक्ने भयौँ भने चाहिँ त्यो चाहिँ तनाव हुने रहेछ।
हजुर,
कामसँग सम्बन्धित छ भने एउटा चाहिँ इनिसियल स्ट्रेस हुने रहेछ, त्यो सुरुमा जाँदाखेरि ट्रान्जिसनमा हुने स्ट्रेस। अर्को चाहिँ प्रोसेस स्ट्रेस हुन्छ क्या।
हो,
अनेस्टली बोल्न पाउने कोही साथी भयो भने तपाईँले त्यहाँ चाहिँ धेरै कुराहरू सेयर गर्न सक्नुहुन्छ। I will say and you won't जज भन्ने गेम खेल्ने रे क्या, and you won't जज।
okay, I will say you won't okay.
म भन्छु तिमी थप्न पाउँदैनौ। खास मैले सोचेको छ यस्तो भन्दा ठुलो स्वरले भने भन्दैमा राम्रो कुरो खुरुक्क लाएर गर भन्छौँ नि हामी। तर हुने के रहेछ थाहा छ, हामी चाहिँ प्रेजेन्टेसन साउट आउट गर्दो रहेछौँ, इन्टेन्सन राम्रै राख्दो रहेछौँ, हामी अन्दाज गर्दो रहेछौँ, संवाद नगर्दो रहेछौँ। राख्दा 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 सहँदा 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 होइन, हँस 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 भन्दा भन्दा आफूभित्र अर्कै बाहिर अर्कै इनर चाइल्डलाई च्याप्दा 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 ब्रस भएर मेन्टली पनि हामी इल हुन सक्छौँ। एक्सन ओरिएन्टेड हुन सक्यौँ भने चाहिँ स्ट्रेस म्यानेज हुने रहेछ क्या।
जीवनलाई कति सहज गर्ने त्यो सिकाइ हामी माझ नै हुन्छ। अझै त्यसमा पनि प्रोफेसनल लाइफलाई कसरी ब्यालेन्स गरेर लिएर जाने, हामीले आफैले सहज बनाउने, तनावरहित बनाउन सक्छौँ। आज यस्तै कुरा गर्न फेरि म उपस्थित भएको छु काम अनि जीवनको पहिलो एपिसोड लिएर। म सिए प्रचण्ड कार्की। मसँग हाम्रो psychologist expert Kapil Sharma sir हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ कपिल सर, कस्तो छ?
धन्यवाद।
सबै थोक राम्रै चलिरहेछ?
राम्रै छ, राम्रो हुँदै पनि छ, राम्रो गर्नुपर्ने पनि केही छन्। जे होस् इन अ गुड नोटै भनौँ, अप्टिमल नै छ।
हजुर हजुर
अलिकति हेऱ्यो भने चाहिँ गुड गोइङ नै छ भनौँ अहिले चाहिँ।
हजुर। अब के छ भने सिधै अब विषयवस्तुतिर प्रवेश गरौँ होइन।
मजाले मजाले।
अब सरसँग धेरै कुरा सिक्न पनि छ, धेरै कुरा सुन्न पनि छ, त्यसलाई हाम्रो जीवनमा लागू पनि गर्नुपर्ने छ। हामी एउटा प्रोफेसनको व्यक्ति, अरू डिफ्रेन्ट प्रोफेसनलाई पनि त्यो लागू हुन्छ। अब प्रोफेसनलिजममा के हुन्छ भने काम गर्दै जाँदा एउटा सफलतामा पुगिन्छ पुगिँदैन त्यसको तनाव हुन्छ। सिधै मैले डाइरेक्ट प्रश्न गरेँ, यो प्रोफेसनलिजमभित्रको जुन तनाव हो त्यो तनाव चाहिँ के हो त?
इन्ट्रेस्टिङ। तपाईँले अघि सुरु गर्दा नै मलाई ठ्याक्कै आइरहेको थियो कि मैले स्ट्रेसलाई कसरी डिफाइन गरेर हुन्छु भनेर। हामी चाहिँ के भन्छौँ भने stress is the part of the life and how you manage stress is the art of the life भन्छौँ क्या।
okay, life एक्ज्याक्टली
त्यो त पार्ट अफ the life नै हो, त्यो त हुन्छ हुन्छ, छ छ र रहिरहन्छ पनि।
हो।
अनि सो त्यो भएर हामीले चाहिँ स्ट्रेस हुनु प्रब्लम होइन रहेछ क्या, त्यो स्ट्रेसलाई हामीले कसरी रेस्पोन्ड गर्छौँ र त्यहाँनिर हामी हेल्पलेस भयौँ, नसक्ने भयौँ भने चाहिँ त्यो चाहिँ तनाव हुने रहेछ।
हजुर हजुर
त्यसैले गर्दा स्ट्रेसलाई एकदम सिम्पल फर्ममा हाम्रो आम दर्शक श्रोताले बुझ्ने गरी भन्नु पऱ्यो भने चाहिँ म के भन्छु भने it is all about demand and supply भन्छु क्या।
हजुर, ओके,
स्ट्रेसले चाहिँ केही न केही डिमान्ड गर्दो रहेछ क्या, ल है गाह्रो साह्रो छ यो हुनुपर्छ भनेर। अब यताबाट मैले सप्लाई त गर्नु पर्यो, सप्लाई गर्दा मसँग स्किल्स पुगेन, रिसोर्स पुगेन, तवर तरिका थाहा भएन, उपाय थाहा भएन भने चाहिँ खायो, ल अब स्ट्रेसले मलाई गाह्रो पार्यो, लास्टै ठुलो स्ट्रेस, खै के गर्ने के गर्ने भन्दो रहेछौँ है।
हजुर हजुर, हो,
सो त्यो भएर डिमान्ड र सप्लाईको जुन ब्यालेन्स हुन्छ, डिमान्ड लाइफले पठाउँदो रहेछ हामीलाई, सप्लाईको लागि चाहिँ हामीले आफू स्किलफुल भएर आफूले तयारीहरू गर्नुपर्ने रहेछ क्या।
हजुर हजुर,
सो त्यो भएर हामी आफूमा काम गऱ्यौँ भने आफ्नो भावनाको व्यवस्थापन होइन, तनाव आउँदा कसरी झेल्ने भन्ने कुराहरूमा गऱ्यौँ भने चाहिँ सम्भवतः हामी यो मान्न सक्छौँ कि okay, stress are the part of life, मसँग त्यो आर्ट छ नि त, I'll manage it भन्ने।
हो हो हो। त्यो सेवा सरसँग मैले बुझ्दाखेरि के हो भने जति पनि स्ट्रेस हुन्छ त्यो तपाईँले आफै उत्पत्ति गर्दै हुनुहुन्छ होइन, त्यसलाई म्यानेज पनि आफैले गर्नु पऱ्यो भन्ने कुरा हो।
अब यसलाई यसरी बुझौँ, कसरी बुझौँ भने अझै सजिलो हुने गरी स्ट्रेस र स्ट्रेसर भन्ने दुईवटा कन्सेप्ट हुन्छ कि हामीले साइकोलोजिस्टहरूले बुझाउनु पर्ने चाहिँ।
हजुर,
स्ट्रेसर भनेको कारक तत्त्व हो, कारण के भनेर फल्नाले मलाई यस्तो भन्यो क्या तनाव भयो भन्छौँ नि हामी होइन, भन्यो नभने भए त हुँदैन थियो नि त, भन्नु चाहिँ स्ट्रेसर भयो, कारक तत्त्व भयो।
ओके, तनाव भयो, हजुर, हो हो हो,
अब मेरो एक्सपिरियन्स हुन्छ नि, त्यो एक्सपिरियन्स चाहिँ स्ट्रेस रेस्पोन्स भन्छौँ क्या हामी।
मैले कसरी फिल गर्छु त्यो कुरालाई भनिदिएर।
जस्तै दुई तिनवटा रेस्पोन्सहरू हुन्छ क्या हाम्रो कुनै पनि कुराको प्रतिक्रिया।
हजुर
एउटा हुन्छ साइकोलोजिकल रेस्पोन्स भनेको म आफैले मनमा कस्ता कुरा खेलाउँछु त्यो सुनेपछि होइन।
हजुर
अर्को हुन्छ फिजियोलोजिकल रेस्पोन्स भने शारीरिक रूपमा हतासिने, लामो सास हुने, चिडचिडाउने, यी हुन सक्यो।
हजुर,
अर्को हुन्छ रुटिनमा हुने खालको रेस्पोन्स, जस्तो मेरो दैनिकीमा, सम्बन्धमा, अब मैले कुरा गर्ने कुरामा अघि मलाई त्यस्तो भनेको थियो, अब मलाई के हुनसक्छ, अर्को मान्छे देख्दा रिस उठ्न सक्छ दैनिकीमा।
हजुर, हो हो हो,
भनेपछि हामीले तिनवटा रेस्पोन्स गरेर हुन्छौँ क्या, फिजियोलोजिकल शरीरले गरेर हुन्छ, साइकोलोजिकल माइन्डले गरेर हुन्छ, र रिचुअलिस्टिक भनेको रिचुअलमा, रुटिनमा, रिलेसनसिपमा हामीले गर्दा रहेछौँ।
फिजियोलोजी, हो हो, हुन्छ, हजुर,
अनि यो तिनवटा कुरा ब्यालेन्स गर्न सक्यो भने नि स्ट्रेस म्यानेज हुँदो रहेछ।
स्ट्रेस म्यानेजमेन्ट, हजुर,
अनि यो गर्न सकिनँ, मलाई थाहा भएन भने चाहिँ थाहा छैन नि त, रुटिन पनि बिग्रिरहेछ, साइकोलोजिकली पनि ब्याड फिल भइरहेछ, शरीर पनि कस्तो गाह्रो गाह्रो भइरहेछ। म के भन्दो रहेछु, लास्टै स्ट्रेस छ, कस्तो तनाव छ भनेर भन्ने रहेछ क्या।
हो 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 हो। अब अरू प्रोफेसनको लागि पनि म जोड्न खोज्छु। अब अहिले मेरै आफ्नै प्रोफेसन चार्टर एकाउन्टेन्सी प्रोफेसनको कुरा गर्छु।
ओके।
अलिकति वित्तीय व्यवस्थापनतिर, आर्थिकतिर अलिक धेरै नै हाम्रो तपाईँको आफ्नो तनावभन्दा पनि क्लाइन्टको तनाव धेरै हुन्छ। अब यही प्रोफेसनल लाइफको पर्सपेक्टिभलाई लिएर त्यो स्ट्रेसलाई म्यानेज गरेर हाम्रो लाइफ ब्यालेन्स चाहिँ कसरी गर्ने त, स्पेसली चार्टर एकाउन्टेन्सीको क्षेत्रमा जोड्न चाहेँ हजुरलाई।
ओके ओके, हस्, गजब। जस्तो हजुरले भन्नुभयो नि, मैले यसलाई वर्क लाइफ ब्यालेन्सको चाहिँ विभिन्न आयाम हुन्छ होइन, पारिवारिक हुन्छ, सम्बन्धको कुराहरू हुन्छ, आफ्नो सेल्फ ग्रोथको हुन्छ, आफूलाई के ठान्छु भन्ने हुन्छ, सोसियल रिकग्निसनको हुन्छ होइन, कन्ट्रिब्युसन त गर्नु पऱ्यो नि भन्ने हुन्छ।
हजुर हजुर, हो हो, हजुर
तर हजुरले जुन भन्नुभयो नि क्लाइन्टको प्रब्लम, क्लाइन्टबाट स्ट्रेस आउँछ, अब स्ट्रेसर उता भयो, अहिलेको कन्सेप्ट है, स्ट्रेसर कारक तत्त्व क्लाइन्टतिर भयो, गाह्रो त मलाई भयो नि त फेरि।
हजुर, उता भयो, हो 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 हो,
अब त्यस्तोमा चाहिँ हामी के भन्छौँ भने ओके ल तपाईँको क्लाइन्ट हो भने त क्लाइन्टले स्ट्रेस दिए पनि व्यवस्थापन गर्ने वा विचलित हुने त आफ्नो जिम्मेवारीमा आयो नि त।
मेरो जिम्मा भयो, हो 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 हो,
हामी के भन्छौँ भन्दा मैले त्यत्रो काम गरेर बुझाइसकेँ, क्लाइन्टले बेलामा चाहिँ काम हेर्दैन, पछि गएर चाहिँ लास्ट आवरमा गएर यो भएन त्यो भएन भन्छ।
हजुर, भन्छ, एक्ज्याक्टली आइरहेको हुन्छ त्यो,
कस्तो झ्याउ लाग्ने, पहिले भन्दा भए हामीलाई पनि त काम गर्ने स्पेस हुन्छ नि त।
हो हो,
हाम्रो लाइफमा कति प्रायोरिटीहरू हुन्छ, उसले भन्न साथ उसको काम 3 मिनटमा गऱ्यो भने ठिक रे, नत्र ठुलो स्वर गरिरहेछ, तरिका हो यो, के गरे यस्तो क्लाइन्ट छन् त्यही भएर हामीलाई दुःख हुन्छ भन्छौँ क्या।
ठिक है, हो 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 हो,
तर त्यो त क्लाइन्टको व्यक्तित्व भयो, क्लाइन्टको व्यवहार भयो।
हजुर
मलाई गाह्रो के हो भने म रुटिनमा चलिरहेको छु, उसले भनेको काम म अहिले दिन सक्दिनँ, अब मलाई गाह्रो भयो हो नि त।
हजुर, हो,
सो त्यो भएर इभेन्चुअली के हुने रहेछ भने के थाहा मैले त्यो काम आफ्नो जुनियरलाई तिमीले त्यो काम हेरिदियो अनि एकचोटि हेरेर मलाई भन त भन्ने स्किल चाहियो हो कि मलाई, अरू कामलाई थाती राखेर त्यो हेर्नुपर्ने हो कि, अथवा म 5 मिनटमा त सक्दिनँ है, म यस्तो यस्तो इमर्जेन्सीमा छु, म यस्तोमा छु, मलाई 1 घन्टा चाहिँ चाहिन्छ भन्नुपर्ने ममा सिप हुनुपर्ने हो कि।
भन, हो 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 हो,
सो त्यो भएर फेरि कुरा कहाँ आउँदो रहेछ भने stress are the part of the life, अरू त आउँछन् आउँछन्, how I manage my stress is my art of the life भनेपछि कम्युनिकेसन स्किल ल हेर्नु, स्ट्रेस म्यानेजमेन्ट गर्ने, डेलिगेसन स्किल्स, मैले अरूलाई काम दिने कि नदिने, म पर्फेक्सनिस्ट खालको छु, मैले मात्र गर्छु, मैले जस्तो कसैले गर्दैन भनेर विश्वास नगर्ने म्यानेजरहरूले यही कुराले गर्दा दुःख पाइरहेको हुन्छ।
life, हजुर, नदिने, गर्दैन, दुःख पाइरहन्छन्,
सो त्यो भएर फेरि कुरा फर्केर कहाँ आउँछ भने जे चाहिँ जसो भए पनि मैले त्यसलाई कसरी प्रतिक्रिया दिने, कसरी व्यवस्थापन गर्ने भनेर मैले आफूमा चाहिँ काम गर्नुपर्ने रहेछ।
हजुर हजुर,
सेल्फ रेगुलेसन स्किल्स चाहिँ चाहिने रहेछ।
हो, चाहियो, हो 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 हो। अब अलिकति यो सरले थ्योरिटिकल कुरा भयो प्रोफेसनलमा, सर त अब धेरै केसहरू पनि हेरिरहनु भएको हुन्छ, स्पेसिफिक भनौँ न हाम्रै प्रोफेसन रिलेटेड कुनै यस्तो केस अब कसैलाई डिस्क्लोज नगरिकन त्यस्तो यस्तो स्ट्रेस भएको त्यसलाई यसरी म्यानेज गरियो भन्ने केही कुरा सरले यसो सेयर गरिदिनु सक्नुहुन्छ कि?
हजुर हजुर, इन्ट्रेस्टिङ। मलाई चाहिँ के सेयर गर्ने यसो पनि मजा लाग्ने, अनि किन भन्दा हामी दिनदिनै केससँग टोकिरहेको हुन्छौँ नि त।
हजुर, होइन त्यो केस त हामीमा पनि हामी साथीहरूमा पनि कसैमा लागु हुन्छ कि भनेर त्यो अवेर हुन सकिन्छ नि त हामी त्यसले गर्दा।
एक्ज्याक्टली। हजुर हजुर। यस्तो थियो, एकजना क्लाइन्ट हुनुहुन्थ्यो मेरो 3 इयर्स ब्याक, 3 वर्ष अगाडि, अनि अहिले चाहिँ गुड गोइङ नै हुनुहुन्छ।
हजुर,
उहाँको चाहिँ कस्तो थियो भन्दा उहाँ चाहिँ अलिकति काइन्ड अफ पर्फेक्सनिस्ट जस्तो मान्छे क्या, भनेको मैले भनेकै जस्तो हुनुपर्छ भन्ने।
ओके, हजुर,
बिचरा उहाँको त्यो दोष पनि होइन, कहाँबाट आएको रहेछ भने उहाँ जुन परिवारमा हुर्किनु भयो, जुन परिवेशमा हुर्किनु भयो, उहाँले चाहिँ आफ्नो इच्छा आकाङ्क्षाहरू मार्नु परेको रहेछ क्या विविध कारणले गर्दा।
भयो,
अब त्यसले गर्दा जब चाहिँ मैले आफूले पढेँ होइन, एउटा पास गरेँ, अब त म मेरो छ नि त भन्ने भयो। अब चाहिँ त्यो आफूले दबिएको चिजहरू, अनमेट निडहरू चाहिँ अब प्रस्तुत गर्छु भन्ने हिसाबले ल है मलाई यस्तो काम चाहिन्छ, यस्तो गर्ने, खुरुक्क यो गर्ने, talk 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 system चाहिने क्या उहाँलाई।
हजुर,
अनि उहाँको चाहिँ त्यो गर्दा गर्दै राम्रो प्रोग्रेस भएछ।
ओके,
उहाँले आफै सुरु पनि गर्नुभएछ आफ्नो बिजनेस, पछि गएर क्या दामी तरिकाले 4जना मान्छे काम गर्ने छन्, चिजहरू म्यानेज छ, एभ्रिथिङ म्यानेज भन्ने भयो।
एभ्रिथिङ म्यानेज भयो,
टिल then त ठिकै छ।
ठिकै छ,
अब के भयो भने हामीसँग आउँदै गर्दा कसरी आउनु भएको थियो भन्दा रिलेसनसिप इस्यु लिएर आउनु भएको थियो क्या, सम्बन्धमा असर पर्यो भनेर।
ओके,
अनि किन के भयो भन्दा जब यत्रो कुरा पनि बुझ्दैन, यति पनि गर्दैन उसले भनेर उहाँले यत्रो सानो सानो कुराहरू यति लामो लिस्ट थियो क्या, मेरो पार्टनरले यो गरेन भनेर है, टन्नै थियो।
हजुर,
अनि किन चाहिँ ठ्याक्कै यही गर्नुपर्ने भन्दा गर्नु पऱ्यो नि, मलाई हेर्नु न, टक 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 गरेर आज म यहाँ छु, त्यसैले गर्दा त म यहाँ भएको। अनि सम्बन्धमा यस्तो गर्न मिल्छ? अह, मेरो पार्टनरले त जे पनि मैले भने जस्तै गरी गरिदिनुपर्छ।
गर्नु,
अब पार्टनर कस्तो खाले छ, म तिमीलाई समय दिइरहेको छु भनेर ठाउँ आइरहेको छु, माया गरिरहेको छु, जिम्मेवारी निभाइरहेको छु भने भइहाल्यो त। म घर पुगेर पुग्ने बित्तिकै घर पुगेँ भनेर टेस्ट गर्नुपर्छ र मैले पछि आधी घन्टापछि कुरा त भइहाल्छ नि हाम्रो। तर यता होइन, पुगेपछि टेक्स्ट हो, त्यसपछि कुरा हो।
कहाँबाट आयो यो कुरा तपाईँलाई भन्दा, होइन सिस्टम भनेको त सिस्टम हो नि त।
भने
अब उहाँले कामको त्यो सिस्टमलाई लगेर कहाँ राख्नुभयो त?
लाइफमा यता सम्बन्ध राखिदिनु भयो।
सम्बन्धमा राख्नुभयो होला। अफिसमा पर्फेक्ट भइरहेको छ, सम्बन्धमा त अर्को मान्छेलाई पार्टनरलाई के भयो त? बर्डन भएछ क्या।
हो।
होइन तिमी मलाई माया गरिरहेको हो कि तिमीले मलाई चेकलिस्ट पुरा गरिराखेको हो, यो गर्यो यो गरेन भनेर।
गऱ्यो।
अनि भन्ने भएपछि ए अहिले आएर फेरि त्यस्तो भन्ने, म भने कति माया गर्छु। अब त्यो रिलेसनसिपमा बर्डनै भइसकेको थियो कि उहाँको।
बढेन भएछ।
कस्तो भएर रहेछ भने उहाँले पर्फेक्ट खोज्ने, यताकोले माया भन्ने चिज एक्सपिरियन्स हो, अब्जेक्टिभ होइन नि त टिक गर्नलाई भन्ने।
ओके।
अनि त्यसले गर्दा क्लास भएर लास्टमा कहाँ पुग्नु भएछ भने तिमी मलाई बुझ्दै बुझ्दैनौ, तिमीले मलाई कहिल्यै बुझ्न सकेनौ, त्यहाँ पुग्यो कुरा।
ओके।
अनि मसँग थेरापीमा आउनुभएको थियो सेसन्समा, अनि आइसकेपछि हेर्दा चाहिँ के देखियो भने कामको आफ्नो टेन्डेन्सी र प्याटर्न लगेर लाइफमा फिट गर्न खोज्दा, जेनरलाइज गर्न खोज्दा चाहिँ गाह्रो भएपछि होइन वर्क छुट्टै हो, लाइफ छुट्टै हो, वर्कको प्याटर्न छुट्टै हुन्छ, लाइफको प्याटर्न छुट्टै हुन्छ भन्ने हामीले एक्सर्साइज गरेपछि अनि त्यो केस चाहिँ अहिले राम्रो भएको थियो।
हजुर। क्र्यास भयो। हो। हजुर।
र अहिले गुड टु नो त्यो जो मसँग केस भएर आउनु भएको थियो that person is doing good in a good way, in a good way.
त्यो सल्भ भयो त्यो। सरले ठ्याक्कै पर्फेक्सनिस्टको कुरा गर्नुभयो होइन, साइकोलोजीमा चाहिँ त्यो पर्सनालिटीको कुरा हुन्छ भन्नुहुन्छ साइकोलोजिस्टहरूले। सरले सँग कुरा हुँदा पनि कुरा भएको थियो त्यो पर्सनालिटी र हाम्रो प्रोफेसनलिजममा होइन, त्यो ग्रोथ अनि सक्सेसलाई कसरी त्यसले चाहिँ त्यो इन्टर रिलेटेड भइरहेको हुन्छ त त्यो?
एक्ज्याक्टली, इन्ट्रेस्टिङ. यो कुराहरू सित्तिमिति उठाइँदैन, तपाईँले भन्नुभयो गजब लाग्यो मलाई।
हजुर।
यो कस्तो रहेछ भने हामी ग्रह दशाको लागि चिना हेराउँछौँ नि, अनि ढुक्क हुन्छ, राहु चलिरहेछ अब यो बेला म आँटिनँ, अहिले लगानी गरिनँ भनेर गेट प्रिपेयर्ड छु नि त, किनकि मलाई के थाहा छ एस्ट्रोलोजीले सपोर्ट गरिरहेको छैन भनेर।
पहिले नै म रेडी प्रिपेयर भएर बसेँ। गरिरहेछ।
चिना चाहिँ हेरायौँ हामीले, अब व्यक्तित्व हेराउनु पर्ने बेला आयो क्या।
हो हो हो
यसो भेटेर अब ज्योतिषहरू भन्दा पनि अब मनोविदहरू भेटेर होइन कस्तो हो मेरो व्यक्तित्व, म कस्ता कुरामा टेन्सन लिने रहेछु, कस्तो कुरामा सक्सेसमा जाने रहेछु भनेर पर्सनालिटी चेक गर्न मिल्छ।
हो हो हो। हजुर।
जस्तै हामीले के भन्छौँ भने तपाईँलाई म को हो भन्ने पनि थाहा छैन रे, म कस्तो छु भन्ने पनि थाहा छैन रे, मैले के गरेँ भने कहाँ पुग्छु भन्ने पनि थाहा छैन रे, मसँग भएका सिप स्रोत साधनहरू के के हुन् भन्ने पनि थाहा छैन रे साइकोलोजिकल लेभलमा।
थाहा छैन, थाहा छैन रे।
तर फेरि के हुने, मलाई त्यो चाहियो, म त्यहाँ हुनु पर्यो, म त्यहाँ पुग्नु पर्यो, गोल चाहियो रे होइन, मसँग रिसोर्स के छ थाहा भएन, तपाईँलाई अन्नपूर्ण बेस क्याम्प चाहिँ जानु पर्यो रे, ब्याग छ कि छैन, जुत्ता कस्तो हो, टाइम कति हो होइन, रुट के हो, पैसा कति लाग्छ, केही पनि नहेरे।
हुनु पर्यो। थाहा छैन, जानु छ।
सो त्यही भएर पर्सनालिटी आफ्नो बुझियो भने म कस्तो खाले मान्छे हो, होइन मलाई त अल्टिच्युड सिकनेस हुन्छ, माथि गइसकेपछि त स्या स्या हुन्छ भने तपाईँले एउटा चाहिँ आस्थमाको औषधि राख्नुपर्ने हो कि पफ राख्नुपर्ने हो कि।
पर्यो।
सो त्यही भएर पर्सनालिटी जाँचौँ भन्छौँ क्या हामी। र पर्सनालिटी चाहिँ बेसिकली चाहिँ विभिन्न खालको हुन्छ, अब विभिन्न टेस्टिङहरू पनि छन्।
हजुर।
मैले आफूले प्रयोग गर्ने चाहिँ बिग फाइभ पर्सनालिटी भनेर टेस्ट गरेर हुन्छु क्या, जसले गर्दा दोस्रो व्यक्तिले आफूलाई ए म त यस्तो पो रहेछु है, ए यो भएर पो यसो गर्दो रहेछु त मैले भनेर why am I the way I am भनेर बुझ्न सकिन्छ।
ओके। त्यसो भनेर चिन्न सकोस्। ओके।
सो यसमा विभिन्न विधिहरू छ। जस्तो मैले एउटा भन्नै पऱ्यो भने बिग फाइभवाला चाहिँ यसलाई ओसियन भन्छ कि OCEAN भनेर।
हजुर। ओके।
ओ भनेको चाहिँ कस्तो भन्दा अलिकति ओपननेस खालको, कोही कोही व्यक्तिहरू कस्तो हुँदो रहेछ भन्दा अलिक ओपन खालको क्या, अँ हुन्छ I try भन्ने रिस्क लिइदिने, नयाँ कुराहरू ट्राई आउट गर्ने, ओपन टु वर्क अन भन्छौँ क्या, तपाईँ त्यस्तो हो कि माइट बी होइन।
ओपननेस। हजुर। हो।
अर्को हुन्छ सी। सी भनेको चाहिँ कन्सेन्सियस खालको। यो कन्सेन्सियस खालको भनेको मोर थिङ्केबल, थिङ्किङ गर्न रुचाउने, प्लानिङ गर्न रुचाउने, प्लानिङमा धेरै समय लगाउने, स्केच हुने, फ्रेम हुने, सेड्युल हुने, टु do list हुनेवालाहरू हुन्छ कन्सेन्ससवाला है त।
हजुर। कन्सेन्सस। ओके।
अनि अर्को हुन्छ ईवाला। ई भनेको एक्स्ट्रा भर्जन। एक्स्ट्रा भर्जन भनेको आउट गोइङ, ल के छ भन्ने यसो कल गरिहाल्नुपर्ने, गाई गुई पुगिहाल्नुपर्ने, सोसियल्ली कल्चरली फुटसलमा पनि पुगिहाल्छ, बिहेमा छ, यता छ, यता भनौँ न अधिवेशन भएको छ त्यहाँ पनि पुगेको छ, आउट गोइङ।
पुगेछ।
तपाईँ भएपछि क्या रमाइलो हुन्छ यार, कस्तो मिस गरेँ भन्ने हामी न्यारेसन उनीहरूलाई रिइन्फोर्स गरेर हुन्छौँ, ई खालको है त।
हजुर।
अर्को हुन्छ ए खालको। ए भनेको अग्रिएबल खालको। अग्रिएबल भनेको अब म काम गर्छु, मजाले 2 घन्टा डिस्टर्ब नभइकन काम गर्छु भनेर बसेँ, तर अर्कोले आएर ओइ मेरो यो काम गरिदेऊ न भने, गाह्रै भएर त भने होला नि, ल ल ल ल्याउ न त गरिदिन्छु भनेर आफ्नो प्रायोरिटी छोड्ने, कहिलेकाहीँ अरूलाई चाहिँ अग्री गरिदिने, त्यस्तो खालको।
गरिदिउँ भने। हजुर। हो।
र अर्को चाहिँ एन भन्छ, त्यसलाई चाहिँ अलिकति न्युरोटिक खालको नि भन्छ। न्युरोटिक भनेको यो अलिकति भाषा चाहिँ गाह्रो हुनसक्छ, सजिलै भन्नुपर्दा इमोसनल्ली अलिकति अप एन्ड डाउन बढी हुने के, मुडी पनि भन्छौँ त्यस्तालाई हामीले।
हजुर। ओके।
ओइ भर्खर ठिक थियो झडङ्ग गऱ्यो फेरि, ऐ फेरि झडङ्ग गरिरहेको थियो भिलित्त रोइरहेछ फेरि, कस्तो मुडी खालको, बुझ्नै गाह्रो भन्छौँ नि।
हजुर।
इमोसनली अनस्टेबल वा स्टेबल खालको हो। र यो पाँचैवटा पर्सनालिटीमा फेरि एन्ड हुन्छ है।
हो।
लो पनि हुन्छ, हाई पनि हुन्छ। लो हुनु पनि ठिक होइन, हाई हुनु पनि ठिक होइन।
ठिक होइन।
हामी इन बिट्विन ग्रे लाइनमा चाहिँ हाम्रो व्यक्तित्वलाई राख्न सक्यौँ भने अनि बल्ल हजुरले भने चाहिँ स्ट्रेसलाई पनि म्यानेज गर्न सकिन्छ, वर्क लाइफ ब्यालेन्स पनि मिल्छ, सेल्फ ग्रोथ पनि बढ्छ।
हजुर, हुन सकिन्छ। हो
त्यसरी हामी पर्सनालिटीको आधारमा सिपहरू सिकाएर अरूको जीवन चाहिँ व्यवस्थित गर्न सहयोग गरिरहेका हुन्छौँ।
हो। त्यसो बिफोर डुइङ एनिथिङ अब आफ्नो पर्सनालिटी बुझौँ अनि मात्रै कुनै पनि कामलाई करियर ग्रोथकै कुरालाई मात्रै चुज गरौँ भन्ने कुरा हो।
हो।
अलिकति थोरै हाम्रो प्रोफेसनको ट्रान्जिसनल फेजको कुरा गर्छु, सरलाई सेयर पनि गर्छु मैले।
ओके।
जस्तै हामी सिए पढ्ने स्टुडेन्ट हुन्छ, सिए हुन्छ ऊ होइन, उसले भनौँ न एउटा प्रोफेसन चुज गर्यो चार्टर एकाउन्टेन्सीको, त्यसपछि उसले अब एउटा करियर चुज गर्छ, either go to job or for practice भन्छौँ हामी, अडिट प्र्याक्टिसनर भन्छौँ।
हजुर हजुर।
अनि यो तिनवटा ट्रान्जिसनल फेजमा हुने जुन तनाव हुन्छ त्यो तनावलाई कसरी म्यानेज गर्न सकिन्छ त?
जस्तो पढाइपछि एउटा जब भन्नुभयो तपाईँले होइन, अर्को चाहिँ प्र्याक्टिसनर।
एउटा प्र्याक्टिसनर भन्छौँ हामी। प्र्याक्टिसनर भनेको चाहिँ इन्टरप्रिनरसिप जस्तो भयो त्यो, हामीले एउटा फर्म खोलेर अडिट प्र्याक्टिसनर हुन्छौँ।
ए
जबमा चाहिँ banking job, insurance job, private sector job हुन्छ होइन। त्यसमा आफ्नै करियर ग्रोथको कुरा छ, प्रमोसनको कुरा छ होइन। अब प्रमोसन हुँदाखेरि भोलि तपाईँको भनौँ न सबै प्लेजरसिपको कुराहरू हुन्छ, त्यो मेन्टेन गर्न सक्छ कि सक्दैन उनले, त्यो मेन्टेन गर्दाखेरि जुन तनाव हुन्छ, जो म प्र्याक्टिस गर्दाखेरि मैले जुन इम्प्लोइ म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ होइन, अब आज घरको स्ट्रेसले गर्दा भोलि मैले अफिस म्यानेजमेन्ट गर्न नसिकिरहेको अवस्था हुनसक्छ होइन, अफिसको स्ट्रेसले गर्दा घर म्यानेजमेन्ट गर्न नसकिरहेको हुन्छ।
ओके ओके। हो, हजुर हजुर हजुर।
त्यो सबै कुरालाई कसरी व्यवस्थापन गर्ने त हजुरको साइकोलोजीको भाषामा?
हजुर हजुर, इन्ट्रेस्टिङ। यसमा चाहिँ हामीले दुईवटा पाटोबाट बुझ्यो भने एकदम सजिलो हुन्छ। स्ट्रेस चाहिँ कामसँग रिलेटेडमा चाहिँ हामीलाई युजली के हुन्छ भने काम नछोड्दासम्म, छोडेपछि त सकिहाल्यो होइन, त्यो कामसँग सम्बन्धित छ भने एउटा चाहिँ इनिसियल स्ट्रेस हुने रहेछ, त्यो सुरुमा जाँदाखेरि ट्रान्जिसनमा हुने स्ट्रेस।
हजुर, सकिहाल्यो।
अर्को चाहिँ प्रोसेस स्ट्रेस हुन्छ क्या।
हो हो,
जस्तो धेरैजना चाहिँ म त काम गरेको 4 वर्ष भयो तर तनाव छ भन्नुभयो भने प्रोसेस स्ट्रेसमा हुनुहुन्छ क्या।
हजुर,
उहाँले त्यो झेलेर हालाहाली गरिरहेको हो, तर पनि त्यहाँ केही न केही चित्त नबुझ्दो छ जसले गाह्रो पारिरहेछ। एउटा हुन्छ त्यो इनिसियल स्ट्रेसवाला कि ट्रान्जिसनमै होइन, म जबमा त गएँ होइन, एकाडेमियाबाट इन्स्टिट्युसन गएको हो नि त, म त ब्याङ्कमा जाँदा त होइन मान्छेले मलाई के सोच्ने हुन्, मेरो लवाइ खवाइलाई कसरी जजमेन्ट गर्ने हुन् होइन, मन्थली रिपोर्ट मात्र दिएपछि मेरो भ्यालु फिल हुने हो कि त्यहाँ अरू पनि मेरो जब एन्ड रेस्पोन्सिबिलिटीहरू हुन्छ, क्लासमा त म वाहवाला स्टुडेन्ट हो होइन, यहाँ त मलाई कसैले बालै दिँदैनन्, मतलबै गर्दैनन्, के भएको यस्तो भन्ने पनि हुनसक्छ।
हो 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 हो, गर्ने हुन्, हो हो, वाउ थिएँ, हो,
सो पहिला चाहिँ हामीले छुट्याउँछौँ, तपाईँलाई इनिसियल स्ट्रेस भएको हो कि ट्रान्जिसन गर्दा स्ट्रेस भएको हो कि प्रोसेसमा स्ट्रेस भएको हो भनेर छुट्याउँछौँ पहिला।
हजुर,
जस्तो इनिसियल स्ट्रेसको लागि चाहिँ के हुन्छ भने इनिसियल स्ट्रेसलाई पहिला हामीले आफ्नो पर्सनालिटी बुझेका छौँ भने, अघि मैले 5 कुरा गरेँ नि, म ओ हो कि सी हो कि ई हो कि ए हो कि एन हो भनेर, अब यो अनुसार पनि हामीले आफूलाई व्यवस्थित गर्न सक्छौँ।
कुरो हो, त्यो बुझ्नु पऱ्यो,
जस्तै म ओपनवाला हो भने इनिसियल स्ट्रेसमा के हुनसक्छ भने मैले त्यसलाई च्यालेन्जको रूपमा लिन सक्छु कि ठिक छ सिकेरै अगाडि बढ्ने त हो नि भन्ने माइन्डसेट हुन्छ कि ओपनवाला पर्सनालिटीको, उसलाई त्यो इनिसियल स्ट्रेस कम हुने भयो है त।
गर्ने हो, हो हो, कम हुन्छ, हो,
तर सीवाला चाहिँ बढ्न सक्छ। सी भनेको मोर थिङ्किङ हो नि त, सोचेर गर्नुपर्ने काममा चाहिँ ओहो सुरुमा त हामीले त सोच्नुपर्ने नि त, कता हिँड्ने, के गर्ने होइन, कहाँ कफी खान जाने, फर्किँदा कसरी आउने, कोसँग बोल्ने होइन।
गर्ने, हो,
त्यो भएर आफ्नो व्यक्तित्व बुझ्यौँ भने फेरि पनि म भन्छु पर्सनालिटीको तपाईँलाई आइडिया छ भने तपाईँ इनिसियल स्ट्रेसमा के गर्ने भन्ने पनि थाहा हुन्छ है, प्रोसेस स्ट्रेसमा के गर्ने भन्ने पनि थाहा हुन्छ।
हजुर हजुर,
सो त्यही भएर इनिसियल स्ट्रेसमा चाहिँ हामी धेरै सहयोग मागौँ भन्छौँ। पहिलोचोटि गएको हो नि त, होला म कलेजमा टपर होला, त्यो इन्स्टिट्युसनमा जाँदै गर्दा त त्यहाँ भ्यालु छुट्टै छ नि त इन्स्टिट्युसन
हो हो, आफ्नो त्यो एटिट्युड नै थोरै चेन्ज गरेर जानु पऱ्यो जाँदा होइन,
हो। त्यही भएर धेरै सोध्ने रे क्या, हामी बोल्न रुचाउँछौँ, म त यस्तो हो है भन्न रुचाउँछौँ, अरूले हुन त होला तर यहाँ त अर्कै छ भन्ने सोचिरहेको हुन्छ अरे कि।
अर्कै छ, हो हो हो,
त्यही भएर सोध्ने रे। जस्तै के गर्न सकियो भने फर्स्ट टाइम म एकाडेमीबाट इन्स्टिट्युसन आउँदैछु, यहाँ गर्नै नहुने 5 कुरा के के हुन् होइन, गर्नै पर्ने 5 कुरा चाहिँ के के हो, यो सोधेर हामी सानो भइएन क्या, बरु बुझेर आफ्नो व्यक्तित्व अनुसार ए यो त गर्नै नहुने कुरा है तर म त गरिरहेको हुन्छु।
एकदम राम्रो हो,
जस्तै कामको बिचमा चाहिँ मलाई बेला बेला ब्रेक लिनुपर्छ, यसले चाहिँ म यसो हिँडेर जाँदा सबले मलाई हेर्दो रहेछ, सबलाई डिस्टर्ब हुने रहेछ, यो त मेरो नेचर हो।
डिस्टर्ब,
अब मैले काम गर्न पाएँ क्या, कसरी मैले नजिकै अरूलाई डिस्टर्ब नहुने गरी ब्रेक लिने, मेबी मैले लगाउने जुत्ता चाहिँ टक टक आवाज नआउने हुनुपर्ने हो कि, यहाँ पनि काम गर्न सकियो क्या। सो त्यो भएर आफूलाई जाँच्यो भने चाहिँ इनिसियल स्ट्रेसलाई सोधेर बुझौँ, सोधे थाहा हुने भयो, किन भन्दा मभन्दा 5 वर्ष अगाडिदेखि काम गरिरहेका छन् नि त त्यहाँनिर अलरेडी होइन।
हजुर, छन् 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 छन्,
अनि प्रोसेस स्ट्रेस छ भने चाहिँ हामीले सेयर गर भन्छौँ क्या।
हो
सेयर गर्ने भनेको आफ्नो कलिग होला, पियर होला, सुपरभाइजर होला, हेर्नु न काम गरेको त 4 वर्ष भयो, मलाई यस्तो कहिल्यै फिल भएको थिएन, अहिले आएर चाहिँ मलाई यस्तो लाग्यो क्या भनेर सेयर गर्न पाइयो नि त। सो यो फन्डामेन्टल बुझ्यौँ भने पनि इनिसियलमा सोधे जितिने रहेछ, प्रोसेस स्ट्रेसमा भने जितिने रहेछ, सेयर गरे जितिने रहेछ भन्ने बुझ्यौँ भने पनि अनि मान्छे खोज्छौँ रे क्या, उसलाई भन्छु नि त, सोध्नेको लागि त सोद्धा हामी भन्छौँ एकजना सपोर्ट स्टाफ र गार्डलाई सोध्नु भयो भने सबभन्दा धेरै कुरा थाहा हुन्छ अरे, कसको बानी कस्तो छ भनेर।
हो, सेयर गरे, हो, सबै थोक उसले थाहा पाइरहेको हुन्छ। हो हो
हो, भनेपछि यो त यो आइडिएसन भयो भने त मैले आफ्नो व्यक्तित्वलाई बचाएँ नि त, ल यति त बुझेँ है भन्ने भयो नि त।
हो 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 हो।
सो त्यही भएर सानो सानो कामहरू छ क्या साइकोलोजीमा गर्नु मिल्ने चाहिँ।
ठ्याक्कै सरले अब अर्को कुरा ठ्याक्कै यसमा जोड्न चाहेँ मैले। अब सेयर गर्ने भन्ने कुरामा अब 5 इयर्सपछि मेरो जुन एक्सपेक्टेसन अफ ग्रोथ थियो त्यो भएन, म कसरी अगाडि बढ्न सक्छु त, अब आफूभन्दा सिनियर कलिगलाई सोध्ने। तर मान्छेले सरले भने अनुसार सरबाटै सुनेको कुरा, अरूबाट पनि सुनिरहेको कुरा, हाम्रो माइन्डमा जुन नेगेटिभिटीको पार्ट हुन्छ त्यो 60% हुन्छ अरे, 40% चाहिँ पोजिटिभ पार्ट हुन्छ अरे, होइन? तर हामीले कुरा चाहिँ मासमा गर्दाखेरि, साथीसँग गर्दाखेरि, सेयर गर्दाखेरि 40%को मात्रै गरेर आउँछौँ, 60%लाई हामीले इग्नोर गर्छौँ।
हजुर हजुर।
त्यही भएर हामीलाई कति स्ट्रेस छ भन्ने कुरा हामीले प्रेजेन्ट नै गर्न सकिरहेको हुन्नौँ, होइन?
हो हो हो।
बाहिर ल्याउनै सकिरहेको हुन्नौँ। त्यसले गर्दा झन् त्यो स्ट्रेस झन् कम्पाइल हुँदा हुँदै झनै स्ट्रेस भएर हाम्रो सक्सेसमा एकदमै त्यसले ह्याम्पर गरिरहेको हुन्छ भन्छ।
हो, हिन्डर गरेर हुन्छ।
अलिकति सरले त्यसलाई थोरै उ गरिदिनु, explore।
Thank you, thank you sir. यो एकदमै अब ह्युमन साइकोलोजीमा नेगेटिभिटी बायस भन्छ कि यसलाई।
हजुर,
नेगेटिभिटी बायस भनेको हामी अटोमेटिकली नेगेटिभ कुराहरूबाट परिचालित स्वचालित भइरहेको हुन्छौँ र हामीमा हुन पनि हुन्छ अरे है।
सोचिरहेको हुन्छ। हो।
तर हामी के भन्छौँ, होइन होइन छैन छैन सबै राम्रो हो, पोजिटिभ हो भनेर प्रिटेन्ड गर्छौँ अरे कि बाहिर देखाइदिन्छौँ अरे। रियालिटी के हो, यहाँ 10वटा मध्ये 5-6वटा कुराहरू नेगेटिभ खेलेर पनि हुन सक्यो र 3-4 कुरा राम्रो पनि हुन सक्यो।
हजुर
तर मेरो बिहान उठेदेखि साँझ सुत्दासम्म मैले त्यो नेगेटिभिटीका कुरा चाहिँ कहीँ पनि नभनौँ, नदेखाउँ, होइन, आफै दबदबाउँ अथवा आफै उपाय निकालौँ, अनि सबैको अगाडि चाहिँ गुड फिलिङ पोजिटिभिटी फेस नै पोर्ट्रे गरिदिनु पऱ्यो, स्माइल अन the face नै पोर्ट्रे गर्नु पऱ्यो।
हजुर। खालि स्माइल अन फेस भन्ने कुरा।
त्यही भएर हामी के भन्छौँ भने तपाईँको सम्बन्धमा एउटा यस्तो साथी होस् अथवा एउटा यस्तो व्यक्ति होस् जोसँग बोल्दाखेरि तपाईँले सोचेर बोल्न नपरोस् रे क्या, अनेस्ट आउँछ अरे क्या, प्याचै जुन हुन्छ नि, मलाई त अफिस जानु पनि मन छैन भनेर भन्न पाउने पनि अनेस्टली बोल्न पाउने कोही साथी भयो भने तपाईँले त्यहाँ चाहिँ धेरै कुराहरू सेयर गर्न सक्नुहुन्छ। नत्र हामी के भएको छ, साथी हो सबै कुरा त सेयर नगरौँ, यति चाहिँ गर्छु, यति त गर्ने कुरा भएन नि, कहाँ मेरो यहाँ श्रीमतीसँग यस्तो छ भन्ने कुरा नि कहाँ गर्ने कुरा हुन्छ त, यो त गरिनँ, व्यवहारको ऋण धनकोसम्म गर्न सक्छु, मैले लिमिट गरेँ नि त।
हजुर, सक्छु। हो,
अब यो कुरा कहाँ गर्ने त, यो भावना त उकुसमुकुस त भएको छ नि त मलाई, अनएड्रेस्ड अनमेट निडहरू।
भएको छ त। हो,
अनि त्यही भएर हामी अचेल के भन्न थालेका छौँ भने हामी साथीभाइ भेट्दै गर्दाखेरि के छ के राम्रो छ भनेर मात्र नसोधौँ, केमा गाह्रो छ यार, के भइरहेछ, कुन कुरामा स्ट्रगल गरिरहेछौ भन न भनेर सोध्ने पनि गरौँ, र कसैले भन्छ भने गोप्य पनि राखिदिने गरौँ।
सोधौँ। हजुर।
अब हामीलाई डर के छ, भन्न त भन्थेँ कुन दिन कहाँ कोसँग फेरि कुन इन्भाइरोमेन्टमा अलिकति भनौँ न सोसियल भइरहेको बेलामा फेरि मेरो बारेमा स्टोरी टेलिङ पो गरिदिने हो कि भन्ने डर छ नि त हामीलाई।
हो हो हो,
अनि त्यही भएर हामीले पनि अरूले भनेका कुरालाई सुनेर गोप्य राख्न एउटा चाहिँ प्रयास अभ्यास गर्नुपर्ने भयो अब चाहिँ।
प्रयास गर्नु पर्यो। हो हो।
र दोस्रो व्यक्तिलाई पनि ल है यति गरिदियो है, मैले ट्रस्ट गरेर भनेको छु भनेर नेगेटिभिटीका कुराहरू पनि गर्न पाइयोस्, अन्यलताका कुरा पनि गर्न पाइयोस्, अन्यलताको कुरै नगर्ने, अनिश्चितताको कुरै नगर्ने, अलिकति नेगेटिभिटीको कुरै नगर्ने।
केही नगर्ने। हजुर।
अनि त्यसपछि जब हन्ट हान्छ नि पछाडिबाट राम्रो गर्न खोज्दा पनि होइन सक्दैन होला, बिग्रिन्छ होला भन्दा सक्छु म भनेर अनि हामी जर्जर लिने। सो यसले गर्दा गाह्रो पनि भइरहेको हुन्छ।
हो। हजुर
त्यसैले साइकोलोजीमा हामीसँग आउँदाखेरि कस्तो हुन्छ भन्दा न्यारेसन यहाँ यस्तो कुरा गर्न पाइन्छ कि नै भनेर पनि सोध्नुहुन्छ कि।
हजुर।
अनि हामी के भन्छौँ, तपाईँ एकदम सही ठाउँमा आउनुभयो, जो जसलाई दोष लाउनु पर्ने छ, जो जसलाई गाली गर्नुपर्ने छ, जो जोसँग चित्त बुझाएको छैन, आफैसँगको दोष पनि हुनसक्छ।
हजुर।
हेर्नु न म त मान्छे त खत्तम हो क्या, थाहा छ त्यस्तोसम्म गरेँ मैले भनेर पनि कहीँ भन्ने ठाउँ पाउने स्पेस चाहिँ खोजिरहेछन् कि मान्छेले। सक्छौँ हामी घर समुदायमा गराउँ, सकिँदैन भने हामीसँग बाहिर साइकोलोजीसँग आएर पनि यो कुराहरू एडमिट गरेर त्यो मनको पोको चाहिँ हलुका भएर अब त म गएँ भन्ने खालको चाहिँ इन्भाइरोमेन्ट हुनसक्छ।
बनाउनु भने। हजुर।
एउटा मैले जोडिहालेँ थोरै एउटा इन्सिडेन्स काठमाडौँमा पनि सुरु भएको थियो।
हुन्छ।
बाहिरतिर चाहिँ रेज हाउस भन्ने हुन्छ क्या सर। रेज हाउस भनेको कस्तो भने तपाईँको मनको डर, फियर, एङ्गर, नेगेटिभिटी चाहिँ गएर पोख्न पाइने
हजुर। त्यहाँ रोएर सबै उ गर्ने। यो मुभीमा चाहिँ देखाएको थिएँ मैले, एक्ज्याक्टली फिजिकल्ली एभाइलेबल छ त्यो ठाउँहरू।
छ। बाहिरतिर मैले कति कन्ट्रिजहरूमा के देखाएको छु भन्दा साउट आउट गर्न पाइन्छ, कहीँ बोल्न पाइन्छ, कहीँ चाहिँ तपाईँले यस्तो त्यो एप्रन लगाएर त्यो कोभिडको बेला लगाएर चाहिँ प्रोटेक्टिभ हुन्छ नि, आँखामा असर नपर्ने गरेर ब्याङ अन क्या, सिसाहरू टेलिभिजनहरू फोड्न, त्यो बोतलहरू फोड्न, झडाङ झुडुङ ठुलो आवाजहरू निकालेर यस्तै खाले सेटअप हुन्छ, बाहिर अरूलाई डिस्टर्ब नहुने, त्यो गर्न पाइन्छ र बाहिर कसैलाई थाहा पनि हुँदैन लाउड म्युजिकमा।
हजुर। हजुर।
मैले काठमाडौँमा पनि सायद सुनेको थिएँ, कहाँनिर एकचोटि खुलेको थियो जहाँ मैले सुनेअनुसार चाहिँ एउटा बोतल फोड्यो भने चाहिँ 500, टेलिभिजन फोड्यो भने चाहिँ 1500 भन्ने सुनेको थिएँ कि मैले। बिगर the emotional.
त्यसले झन् एग्रेसिभ बनाउँदैन मान्छेलाई झन् त्यसो भए?
अब यस्तो भयो,
एभ्री टाइम जब उसको इमोसन कन्ट्रोल हुँदैन त्यो त्यही फोनमा जाने भयो नि त्यसपछि त, होइन?
अब यस्तो हुन्छ कहिलेकाहीँ डिपेन्डेन्सी पनि बनाउन सक्छ, ह्या रिसाएर बस्दिन्छु त्यहाँ गएर फोडिदिन्छु भनेर।
हजुर।
अब त्यो गऱ्यो भने फेरि पर्सनालिटीमा काम गर्नुपर्ने भयो।
हो हो हो।
भनेपछि साना साना तनाव व्यवस्थापन गर्न पनि अरूकै सहयोग लिनुपर्ने डिपेन्डेन्सीवाला पर्सनालिटी बन्यो नि त यहाँ त।
हो हो।
भनेपछि कतिसम्म मैले राख्ने, कतिसम्म त्यहाँ जाने भन्ने हुन्छ नि त।
हजुर हजुर।
अनि त्यो भएर तर इन अ वे कहीँ छैन, कसैले बुझ्दैन, कसैले सुन्दैन भन्ने मान्छेले हामीले कहिले काहीँ चाहिँ तकिया फाइटिङ गर भन्छौँ क्या। केही भएन भने घरमा एउटा त्यो बक्सिङ गर्दा राख्ने भने त्यो राख, जब जब त्यो अफिसबाट गइसकेपछि होला वा केही गर्दाखेरि चाहिँ ब्याङ अन गर्दा यसको फाइदा छ है। फेरि यसमा न्युरो साइन्स पनि छ।
हजुर।
जस्तै हामीले चाहिँ स्ट्रेस भयो भने तिमी उठेर हिँड न, बसेको ठाउँ छोड, केही एक्टिभिटी गर, बाहिर मात्र गएर गुड फिल हुन्छ भन्छौँ नि, इन्डोर्फिन रिलिज हुन्छ क्या, न्युरो ट्रान्समिटर, त्यसले हाम्रो good hormone, good feeling hormone serotonin र डोपामिनलाई रिलिज गर्न हेल्प गर्छ।
ओके। ओके।
त्यही भएर हामी जहिले पनि के भन्छौँ भने तिमी गाह्रो अनुभूति गर्न छ भने यसो गरेर बसेर पनि लास्टै टेन्सन फिल गरेर आँखाभरि आँसु लिन सक्छौ रे, तर यही गाह्रो भएको मान्छेले सहज अनुभूति गर्न पर्यो भने बसेर मात्र हुँदैन।
सक्छ।
Happiness is a active process भन्छौँ कि जुरुक्क उठेर गएर छ्याप्प मुख धुने हो कि, आकाश हेर्ने हो कि, कोहीसँग बोल्ने हो कि, गीत लगाउने हो कि, केही टच गर्ने हो कि, केही खाने हो कि, केही न केही क्रिया चाहिँ गर्नुपर्छ अरे क्या। सो त्यो भएर तपाईँलाई पनि काममा च्यानलाइज गर्नु पर्यो।
त्यो बाइपास गर्नु पर्यो भनौँ न, त्यो च्यानलाइज गर्नु पर्यो।
अनि यो एक्टिभ प्रोसेस, नेगेटिभिटी चाहिँ प्यासिभ प्रोसेस हो अरे, तपाईँ यत्तिकै बसेर पनि नेगेटिभ फिल गर्न सक्नुहुन्छ अरे होइन, तर positivity is the active process रे क्या।
हजुर। त्यो सोच्दा सोच्दै तनाव हुन्छ।
केही न केही गऱ्यो भने अनि बल्ल त्यो स्विच हुने रहेछ क्या। यो पनि एउटा हामीले जान्यौँ भने काम गर्दा गर्दा भएकै छैन भने जुरुक्क उठेर यस्तो झ्याल खोलेर बाहिर यसो आकाश हेर्नुभयो भने तपाईँलाई स्ट्रेस रिलिफ भयो।
एकदमै युजफुल। हजुर। अब अलिकति थोरै प्रायोरिटी म्यानेजमेन्टको कुरा सरले सेयर गरिदिनु पऱ्यो, जस्तै प्रोफेसनल लाइफ, फ्यामिली होइन, अनि अरू सोसियल लाइफ, यो तिनटैलाई प्रायोरिटी म्यानेजमेन्ट तरिकाले साइकोलोजीमा चाहिँ कसरी म्यानेज गर्ने त सबै कुराहरूलाई
हजुर हजुर। अब यस्तो छ, हामीले सजिलै बुझ्नु पर्दा चाहिँ हामीले एउटा प्रश्न गर्ने रे क्या, एउटा चाहिँ खासमा मलाई के चाहिएको हो भनेर प्रश्न गर्ने रे।
थाहा हुनु पऱ्यो त्यो।
अनि यसो उत्तर लेख्न बस्दाखेरि के हुन्छ अरे भन्दा जे जे पाइएको छ त्यो कुरा चाहिँ खासै आउँदैन, यो त छँदैछ नि भन्ने हुन्छ अरे। जे जे अपुग नपुग छ त्यो कुरा चाहिँ आउने सम्भावना हुन्छ अरे कि।
हजुर।
मलाई परिवारसँग अलिकति समय चाहिएको हो मानौ, मलाई धेरै भयो सोसलाइज नभएको, म त हाइकिङ जानु पाए पनि हुन्थ्यो, यहाँ यसो साथीहरूसँग घुम्न जानु पाए नि भनेपछि मलाई रिफ्रेसमेन्ट चाहिएको रहेछ।
चाहियो।
अनि अरू मलाई यो पनि चाहिएको छ, मलाई अचेल कता कता चाहिँ अलि थ्रिल नपुगे जस्तो भइरहेछ, केही न केही नयाँ केही क्रियाकलाप ट्राई गरौँ जस्तो भइरहेछ। सो पहिलो कुरा चाहिँ के हुन्छ भने हामीले जहिले पनि तनाव व्यवस्थापन गर्नु छ, अथवा तनाव नभने जीवन भनौँ है त, जीवनलाई व्यवस्थापन गर्नु छ भने चाहिँ पहिलो कुरा चाहिँ सचेतना भन्छौँ कि चाहिएको चाहिँ के हो भनेर।
हजुर।
मलाई चाहिएको छ फ्यामिलीसँग टाइम स्पेन्ड गर्न नपाएको चिजमा गर्न पाए हुन्थ्यो भन्ने।
भन्ने।
मैले रिल्स हेरेको छु र त्यहाँ के भनेको छ भन्दा मस्कुलर बडी भयो भने त स्ट्रेस फ्री हुन्छस् भनेको छ, म गएको छु जिममा, अब त्यहाँ ब्लन्डर भएन।
ब्लन्डर भयो।
भनेपछि हामी कति कुराबाट इन्फ्लुएन्स भइरहेको हुन्छौँ क्या। त्यही भएर इन्फ्लुएन्स हुनुभन्दा पहिला नै तपाईँलाई के थाहा हुनु पऱ्यो अरे भन्दा मेरो लाइफको अहिलेको प्रायोरिटी के के हो, फरक हुन्छ है, 5 वर्षपछि फरक हुन्छ, 4 वर्ष अगाडि फरक थियो होला।
हजुर।
यो पोइन्ट अफ लाइफमा मेरो प्रायोरिटी के के हो भनेर तपाईँले हेर्नुभयो भने अब जाँच्न मिल्यो अरे क्या, यो त प्रायोरिटी हो तर मैले टाइम इन्भेस्ट गरेको छैन भने चाहिँ स्ट्रेस त्यही छ।
छैन।
अनि सो त्यो भएर एउटा सेल्फ अवेरनेसको एक्सर्साइज चाहिँ what do I truly need, मलाई साँच्चीकै चाहिएको के के हो त भन्दा ओके मलाई चाहिएको यो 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 यो, ओके ल अबदेखि मैले आफ्नो दैनिकीलाई आफ्नो 24 घन्टा जुन छ नि त्यसलाई चाहिँ त्यहीँ फिट गर्छु। मलाई सोसल इन्टरेक्सन चाहिएको भने साथी भेट्न समय छुट्याउँछु होला, होइन मलाई ग्रोथ फिल गर्नुपर्ने हो र एडभोकेसीले ग्रोथ भन्ने कुरा जताउँछ भने म आर्टिकल लेख्न बस्छु होला छुट्याएर 20 मिनट।
बस्छु होला।
तर म के छ अर्काले यो गर्दा यो पनि गर्न मन लाग्छ, यो गर्दा यो पनि गर्न मन लाग्छ, अनि पुरै मिक्स्डवाला पर्सनालिटी भइदिन्छु।
हजुर।
अनि रिस उठ्छ आफूलाई, के भएको म यस्तो त होइन नि पहिला त, के भएको म यस्तो, अनि आफैसँग दोष हुनसक्छ।
के भएको?
सो त्यसैले गर्दा the first step is awareness, know what do you need at this point of time अनि start making the routine and रिचुअल्समा त्यो टाइमहरू स्लटहरू छुट्याइदिएर, होइन मलाई फिजिकल हेल्थ हो भने मलाई फुटसल राख्नु पऱ्यो त मैले, होइन
हजुर। जसरी पनि त्यसलाई त खेल्नु पऱ्यो नि।
मेरो इन्टेलेक्चुअल होइन इन्टेलेक्चुअल डिस्कसनले मेरो ग्रोथ फिल गराउँछ, मलाई दामी फिल गराउँछ भने त मान्छे भेट्ने कुरा त राख्नु पऱ्यो, इन्टेलेक्चुअल टकमा प्यानलमा त जानु पऱ्यो त म नजाने अनि त्यसपछि ल्याक फिल गर्ने, ला मिस आउट गरेँ क्या हो यार भनेर।
जानु पऱ्यो। हो हो।
भनेपछि हामी यसरी हामीले चाहिएको के हो, अगेन डिमान्ड र सप्लाई है, मेरो वेलबिङले के डिमान्ड गरिरहेछ अनि त्यो डिमान्ड अनुसार हामी सप्लाई फिड गऱ्यो भने सजिलो हुने रहेछ, नत्र चाहिँ हामीलाई अलिकति सेल्फ डाउटहरू हुनसक्छ।
हजुर। हजुर। त्यो त हामीले करियर चाहिने त करियर ग्रोथ पनि चाहिरहेको हुन्छ, ग्रोथको लागि काम गर्नु पऱ्यो होइन, 24 घन्टा दिनु पऱ्यो अरे।
ओके।
त्यो सँगसँगै फ्यामिलीको त्यो लभ माया एफेक्सन पनि चाहियो होइन, त्यो दुइटालाई चाहिँ कसरी म्यानेज गर्ने त नि?
अब यस्तो हुन्छ, जस्तो करियरमा पनि 100% दिनु पऱ्यो, फ्यामिलीमा पनि 100% भन्छौँ, यहाँ हामी अलरेडी 200% भइसक्यो, कहाँबाट ल्याउँछौ तिमी समय भन्छ, यो त ब्यालेन्स भएन।
दिनु भइसक्यो, त्यो त ब्यालेन्सै भएन त्यो।
त्यही भएर पहिलो कुरा के बुझ्नु पऱ्यो भन्दा 100 100 होइन, होल हार्टेडली मसँग अभाइलेबल 100% हो भनेर बुझ्नु पऱ्यो।
हजुर
काममा 100% देऊ है भनेर भन्छ, काम गर्दा दिन पाइयो, त्यो पोइन्ट अफ टाइममा, त्यो मोमेन्टमा, त्यो काममा दिन पाइयो है।
हजुर।
तर ओभरअल 24 घन्टामा त मसँग जम्मा जम्मी 100% मात्र छ क्या होला। काममा प्रायोरिटी भनेको कामका लागि 60%, फ्यामिलीको लागि 30%, सेल्फको लागि 10%, अलिकति ट्राभलको लागि 10% होला होइन।
10%
सो त्यो भएर पहिलो कुरा के छुट्याउनु पऱ्यो भने मेरो लागि काम प्रायोरिटी हो भने अब कामलाई पनि लिमिट चाहिँ गर्नु पऱ्यो कि। हामीले के गर्दो रहेछौँ भने म अफिस के अरे म 2 वर्षदेखि काम गरिरहेको छु भने काममा 100%, फ्यामिलीबाट रोक, अनि म काम छोडेर 100% फ्यामिली पनि त जानेवाला छैन नि त, यो काम त लाइफ टाइम भइरहेको छ।
साइड छैन। हो
सो त्यो भएर not 100% on एउटा कुरा मात्र होइन कि हामीले जीवनमा 5वटा कुराहरू प्रायोरिटाइज गरिसकेपछि कामका लागि यहाँबाट यहाँसम्म म घर फर्केर आएपछि चाहिँ फ्यामिली है भनेर पहिला चाहिँ तपाईँले छुट्याउनु पर्यो।
हजुर।
छुट्याएपछि त्यहाँ हुँदा चाहिँ 100% दिने हो क्या। हाम्रो गलत बुझाइ के भयो भने 100% भनेको सुत्दा पनि काम होइन नि त, सुत्दा सुताइ 100% हो, ड्राइभ गर्दा ड्राइभिङ 100% हो, काम गर्दा काम 100% हो, मोबाइल हेर्ने होइन क्या।
हो हो।
So that is the problem. त्यही भएर हामीले 100% भनेको चाहिँ माइन्डफुलनेससँग जोड्यौँ भने, माइन्डफुलनेस भनेको प्रेजेन्ट मोमेन्ट अवेरनेस, अहिले मैले जे गर्नुपर्ने हो त्यो मैले 100% गरेको छु कि नै भनेर सोध्नु आफूलाई, गरिरहेको छु भन्नुभयो भने तपाईँले बेस्ट पोसिबल गर्नुभयो।
हजुर।
अब घर गएर फ्यामिलीसँग टाइम स्पेन्ड गर्दा ला म काममा प्रोडक्टिभ भइनँ कि भनेर सोच्नु परेन क्या तपाईँले।
फेरि 100% दिनु पऱ्यो।
हाम्रो प्रब्लम के भयो, काममा हुँदा अन्त चारतिर दिमाग छ, अन्त हुँदा फर्केर फेरि काममा दिमाग छ।
हजुर। काममा दिमाग छ।
जस्तो एउटा इक्जाम्पल जोड्छु है म, एउटा कन्भर्सेसन मैले सुनेको मसँग केसमा आउँदा के भन्नुभयो भन्दा, ल खाना खाना आउनु है भनेर भन्नुभयो श्रीमतीले।
हजुर हजुर।
श्रीमानले के भन्नुभयो, एकछिन रोक है, अफिसबाट फोन आएछ, मैले काम बुझाएको थिएँ, त्यहाँ म्यानेजर उहीँ बसेर काम गर्दै हुनुहुन्छ अनि फोन गर्नुभएको छ त्यही भएर भनेर भन्नु।
हजुर
अनि उहाँले कुरा गरिराख्नु भएको छ अफिसको कुरा है, बच्चा डाइनिङमा पुगिसक्यो, श्रीमतीले खाना पस्किन थालिसक्नुभयो, सँगै खाने भनेर एउटा हुन्छ त्यहाँ पनि होइन इमोसनल।
हजुर।
अनि त्यसपछि के भन्नुभयो श्रीमतीले टाढाबाट, कति लामो कुरा गरेँ कि फोन राख्नु न, ए जहिले पनि यहाँ घर आइसकेपछि तपाईँले जहिले अफिसै बोकेर आउनुहुन्छ घर भनेर भनेको छ। अनि त्यो श्रीमानले के गर्नुभयो भन्दा फोन यसो होल्ड गर्नु, चुप लाग न, अफिसको फोन हो थाहा छैन कति ठुलो स्वर गरेर चुप लाग भन्नुभयो। ल हेर्नुहोस् है, सामान्य कन्भर्सेसन हो यो। अनि उहाँ फोनमै लाग्नुभयो, उहाँ झर्किँदै जानुभयो उता।
जानुभयो।
ल भन्नुहोस्, अब यहाँनिर वर्क लाइफ ब्यालेन्समा सम्बन्धमा गाह्रो कसलाई भयो, कसले सजिलो उपाय अप्नायो, ल भन्नु त।
सबैलाई गाह्रो भयो नि, तिनजनालाई नि।
तिनजनालाई पनि गाह्रो भयो। यो कुरा गर्ने मान्छेले चाहिँ सजिलो के बनाउनु भयो त, अफिसमा मैले एउटा एकदमै इम्पोर्टेन्ट फाइल बुझाएको थिएँ, माइक्रो इरर भयो भने पनि ब्लन्डर हुन्छ, त्यही भएर मलाई म्यानेजरले फोन गरे, मैले बेस्ट पोसिबल गरेँ, फोन उठाएँ, मैले त फेभर लिएँ नि, मेरो चाहना मैले पुरा गरेँ हो।
हुन्छ।
तर मेरो चाहना पुरा गर्दा अर्काको चाहना के भयो त, आधी घन्टादेखि कुरिरहेको छ, थाहा छ बच्चा उहाँ सुत्न आत्तिसक्यो, तपाईँ नभई खाना खान्न भनेको छ, खाना चिसो भइसक्यो, म यहाँ कुरिरहेको छु, तपाईँले अफिसको काम गर्नु, उता त डिस्टर्ब भयो नि त।
भयो
अब तपाईँले यता काम गर्नुभयो नगर्नु भन्नु खोजेको होइन, तर यता त तपाईँको त उस्तै पऱ्यो नि, बेड लाइफसम्मको कुराहरू आउँछ होइन, मर्निङ लाइफ कुरा आउँछ, डे लाइफको कुरा आउँछ, त्यहाँ त ह्याम्पर त गऱ्यो नि त।
होइन। हो गर्यो।
अब यहाँ केले गाह्रो दियो भने अगाडि भने एउटा पर्सेप्सनले हामीलाई गाह्रो बनाएको हुनसक्छ क्या। जस्तै होइन, अति महत्त्वपूर्ण काम मलाई फोन गरेपछि त मैले खाना छोडेर पनि यो काम गर्नुपर्छ, यो मेरो के भयो, पर्सेप्सन भयो।
गर्नुपर्छ। पर्सेप्सन
सायद सर म खाना खाएर कुरा गर्छु भनेर भन्न सक्ने ममा त्यो स्किल भएन भने बरु म घरमा झगडा होस् तर बोसलाई के गरिदिन्छु, म फेभर गरिदिन्छु।
भएन, टाइम दिन्छ, फेभर दिन्छ।
भनेपछि ममा के स्किल चाहियो त, सर खाना खाँदैछु म, एकदमै अर्जेन्ट छ, अब मेरो बच्चाले म नभई खाना खाँदैन, हजुरलाई 20 मिनटमा म मजाले कुरा गर्न रेडी छु, यता पनि म्यानेज यता पनि म्यानेज, तर त्यो भन्न सक्ने क्षमता ममा छैन, कम्युनिकेसन स्किल्स भएन भने म स्ट्रगल गर्न सकेँ क्या।
हो।
सो यसरी चाहिँ हाम्रो वर्क लाइफ ब्यालेन्स चाहिँ डिस्टर्ब भइरहेको हुन्छ।
अब त्यही भन्न सक्ने नसक्ने पर्सेप्सनको कुरामा गरौँ।
हजुर।
जस्तै we know everything क्या, के गर्न हुन्छ के गर्न हुँदैन हामी सबैलाई थाहा छ, तर हामी गर्न चाहिँ सकिरहेका हुँदैनौँ होइन। अनि अर्को पेसेन्स लेभल जुन हुन्छ नि हाम्रो, सबै कुरा अहिले भइसक्नुपर्ने। अहिले जति जति पनि अब हाम्रै प्रोफेसनको मान्छे पनि जो इनिसियल करियर स्टार्ट गरेर हुन्छन्, विदेश जान खोजिरहेको हुन्छन् नि त, नेपालमा केही छैन भनेर विदेश जाने त्यो लड्को राम्रै छ। त्यो भनेको मलाई लाग्छ पेसेन्स हो। अहिले सबै थोक भइहाल्नु पर्ने, म आज सिए भएँ, म अर्निङ गरिहाल्नुपर्ने होइन, त्यो भयो। गर्न हुँदैन भन्ने कुरा थाहा छ हामीलाई होइन, तर हामी गर्न चाहिँ गरिरहेको हुन्छौँ। कसरी कन्ट्रोल गर्ने त्यो पेसेन्सलाई, कसरी कन्ट्रोल गर्ने?
अब यस्तो छ, अहिले ठ्याक्कै यही एजमा छौँ कि हामी इन्फर्मेसन ओभरलोडेड एजमा छौँ।
इन्फर्मेसन टन्नै छ, जानकारी त छ है, के गर्नुहुन्छ के गर्नु हुँदैन, के गर्दा राम्रो के गर्दा नराम्रो।
हजुर,
अनि तर पनि म त्यो गर्न नहुने चिजहरू गर्न पुग्छु, गर्नै पर्ने चिज गर्नबाट चुक्छु रे क्या।
हो हो,
यो पुग्ने र चुक्ने कुरा जुन छ नि, नहुने कुरामा पुगिरहेको छु, गर्नुपर्ने कुरामा चुकिरहेको छु म।
पुगिरहेको छु, चुकिरहेको छु।
अनि किन यस्तो भइरहेको भनेर सोध्नुहुन्छ क्या हामीलाई कतिजनाले। अनि म चाहिँ सोध्छु कि किन होला भन्छु, त्यही त भने किन होला भनेर फेरि हामीलाई प्रतिप्रश्न गर्नुहुन्छ क्या।
हजुर
अनि हामी जाँच्ने गर्छौँ, ल भन्नुहोस् त, तपाईँलाई गर्न हुन्न भन्ने थाहा हुँदा हुँदै पनि तपाईँ कसरी त्यहाँसम्म गर्न पुग्नुहुन्छ भनेर सोध्छु क्या मैले।
हजुर,
जस्तै अलार्म स्नुज गर्नु हुँदैन, थाहा छ उहाँलाई होइन, अलार्म स्नुज गर्नु हुँदैन भनेर।
गर्नु हुँदैन,
तर किन अलार्म स्नुज गर्नुहुन्छ? अनि फेरि अलार्म चारचोटि स्नुज गरेर सुत्या सुतै गर्नुहुन्छ, अनि पछि बिहान उठ्यो भने सबै कुरा ब्यालेन्स हुन्थ्यो भनेर किन गिल्टमा जानुहुन्छ भन्दाखेरि चाहिँ जब त्यो अलार्म बज्छ नि यस्तो मिठो निद्रा लाग्छ, थाहै नपाइकन मेरो हात त्यहाँ पुग्छ, झ्याप्प बन्द गरिदिन्छु।
भ्याइन्थ्यो नि,
ए अब तपाईँको स्ट्रगल त्यहाँ छ कि तपाईँलाई निद्राले अति सताउनु, अलार्म बज्नु, त्यो बेलामा तपाईँलाई उठ्ने आँट नपुग्नु, तपाईँलाई सुत्न मजा लाग्नु, त्यो मजालाई छेड्न सक्यो भने त अब तपाईँ सायद जेसुकै होला आँखा बिजाइ बिजाइ होला उठिदिन्छु भन्न सक्नुभयो भने त तपाईँ त्यो दिन त उठ्नुभयो नि त।
उठिदिन्छ।
त्यही भएर हामीले के बुझ्ने रे भन्दा मलाई गर्न हुन्न भन्ने थाहा हुँदा हुँदै पनि म गर्न पुगिरहेको छु भने म के कुराबाट भागेर त्यहाँ पुगिरहेको छु भनेर बुझ्ने रे क्या आफूलाई।
हजुर,
हामी केही न केहीबाट भागेको हुँदो रहेछौँ। किन भन्दा त्यहाँनिर ह्या अप्ठ्यारो हुन्छ, उठेर फेरि आँखा बिजाउँदै फेरि फेरि निद्रा लाग्छ, के झेल्नु, यो नझेल्ने रे। तर जिन्दगीभर आत्मग्लानी त झेल्यो नि, म ढिलो उठेर यो भइरहेको छैन, म फेरि कस्तो हेर टाइममा नि उठ्न नसक्ने।
झेल्यो, हो,
अनि त्यसको भोलिपल्ट मैले एउटा रिल्स देखाउँ त, बिहान उठेर तिमीले सबभन्दा पहिला अलार्म बन्द गरिरहेछौ भने तिमीले आफैले आफैलाई माया गर्न छोडेका छौ है।
छोडेको छु,
तिमीले एउटा जब अलार्मले त तिमीलाई हेप्छ होइन, तिमी अलार्मले भने त मान्दैनौ भने अरूले भने के मान्छौ भन्ने हिल्स हेऱ्यो भने त डाउट, सेल्फ डाउट।
मान्दैन भने।
त्यही भएर प्रब्लम कहाँ रहेछ भन्दा नो your barrier भन्छौँ क्या हामी है।
हजुर
थाहा हुँदा हुँदै पनि गर्न हुन्न, खान हुँदैन, जान हुँदैन, बस्नु हुँदैन भन्दा भन्दै पनि किन गरिरहेछौ त्यो बुझ न पहिला, केले धकालेर त्यहाँसम्म पुर्याइरहेछ, अनि त्यसलाई चिर्नको लागि के गर्ने, अनि हामी काम गरौँ न भन्छौँ। यसलाई चाहिँ हामी ब्रेकिङ the barrier भन्छौँ। फर इक्जाम्पल, जाम भइरहेछ, 40 सेकेन्ड बाँकी छ, मलाई मोबाइल हेर्न मन लाग्यो, अनि मोबाइल हेर्दा त कहाँ कहाँ पुगिन्छ, कहाँ कहाँ एउटा मुड के छ, अफिसमा गएर आज यो काम गर्छु भन्ने मुडमा छ, एउटा लेजर फोकस भइरहेछ है, अहिले डिस्ट्र्याक्ट छैन।
हजुर हजुर, हो हो हो
मोबाइलमा चारवटा एप्लिकेसन खुलिसक्छ 2 मिनटमा।
हो,
अब मेरो माइन्ड के भयो, चारतिर गयो, मेरो मेन्टल एनर्जी त डिभाइड भयो।
डिस्ट्र्याक्ट, हो,
अब मलाई के हुन थाल्यो, एउटा काम गर्न लाग्छु अर्को कुरा माइन्डमा आउनु थाल्यो कि। अब मैले के भन्छु, मलाई थाहा छ कि मोबाइल हेर्नु हुँदैन भन्ने कुरा, तर थाहै नपाइकन कहाँबाट हेरिसक्छु। अनि म सोध्ने गर्छु कि यसो सोच्नु त कस्तो कस्तो बेलामा तपाईँ त्यस्तो गर्नुहुन्छ भन्दा, जस्तो बेलामा मलाई अब के गर्ने भन्ने थाहै छैन, त्यस्तो बेला के गर्ने भन्दा मोबाइल हेर्न पुगिदिन्छु भन्नुहुन्छ क्या।
एक्ज्याक्टली, हजुर,
मुभीको बिचमा त कहिले नहेर्नु हुँदो रहेछ तपाईँले होइन, किन भन्दा मुभी चलिरहेछ, मलाई के गर्नुपर्ने भनेर सोच्नु परेन नि त। भनेपछि मैले आफू खाली हुँदा कसरी व्यवस्थापन गर्ने, के गरौँ के गरौँ हुँदाखेरि चाहिँ के चाहिँ गर्ने भन्ने मेरो उत्तर छैन भने थाहै नपाइकन हेर्न हुन्न भन्ने थाहा हुँदा हुँदै पनि त्यहाँ पुगेन रहेछ।
हेरिराख्नु भएको छ।
सो त्यो एकछिन रोकिएर मैले कस्तो कस्तो बेलामा यो काम गर्छु, यस्तो यस्तो बेलामा गर्छु, अनि के हुन्छ मनमा, कस्तो कस्तो लाग्छ, हो यो दुईवटा कुराको अवेरनेस भयो भने अनि बल्ल हामी त्यसमा चाहिँ काम गर्न सक्छौँ।
हजुर, अनि हामीले गरेको कुराले जस्तो फ्यामिलीमा पनि, जस्तै मेरो इक्जाम्पल दिन्छु, सरसँग भेटिसकेपछि अघि एक दुईवटा कुरा मैले इम्प्लिमेन्ट गरेँ, सरलाई सुरुमा पनि भने, त्यसले गर्दा चाइल्डलाई पनि त्यो कुरा सिकाउन सकियो क्या। हेर म त त्यो गरिरहेको छैन नि त। अरू बेला अब के गरिन्थ्यो भने म दिनभरि अफिसमा छु, अब घरमा आएर म केही छिन मात्रै मोबाइल चलाइरहेको छु भनेर भनियो होइन। चाइल्डले के गर्यो, मैले मोबाइल चलाएको मात्रै देख्यो, त्यही भएर मैले मोबाइल चलाएको देख्दाखेरि उसले के सोच्यो, मैले पनि मोबाइल चलाउनु हुँदो रहेछ भन्ने कुरा सोच्यो होइन।
हो।
यी सबै कुरालाई चाहिँ कसरी व्यवस्थापन गर्ने फेरि?
अब यस्तो हुन्छ कि हामीले सोसियल लर्निङ थ्योरी भन्छौँ होइन, हामी थाहा नपाए पनि देखासेखी गर्दो रहेछौँ क्या।
हजुर,
तपाईँले अफ्रिकन मान्छेले लगाउनु जस्तो ह्याट लाउनु भएको छैन क्या, मैले पनि लगाएको छैन, किन भन्दा मेरो देखासेखीमा त्यो परेन नि त।
छैन छैन, हजुर हजुर,
अनि भनेपछि देखासेखी भनेको देख्ने सिक्ने, बच्चाले देख्यो बाबाले मोबाइल चलाउनुहुन्छ, के सिक्यो, ए जब जब अफिसबाट अथवा कामबाट पढाइबाट आए बसेपछि मोबाइल चलाउनु पर्दो रहेछ, मलाई मोबाइल चाहियो भनेर झगडा गर्छ क्या।
देख्यो,
सो त्यो भएर हामीले के बुझ्नु पर्यो भन्दा हामीले गरेका कुरा त उसले त गर्छ गर्छ, भनेको कुरा बरु नमान्ला तर गरेका कुरा गर्छ अरे क्या।
हजुर,
अब्जर्भेसनल लर्निङ हुन्छ कि बच्चाहरूको, हाम्रो पनि जस्तो तपाईँले किन त्यो कोट लाउनु भएको छ, किन त्यो अब्जर्भेसनल लर्निङ हेऱ्यो, ए ठिकै हो मलाई पनि फिट होला, मैले लर्न गरेँ लगाएँ।
अब्जर्भेसन, हो
सो त्यो भएर हामीले के बुझ्नु पऱ्यो भन्दा हामीले गरेका हरेक व्यवहारले अरूलाई पनि असर पार्छ र अरूले गरेको व्यवहारले पनि हामीलाई असर पार्छ।
पार्छ,
अनि त्यही भएर हामीले साँच्चीकै अरूलाई राम्रो व्यवहार सिकाउनु छ भने चाहिँ हामी त्यसमा सँगै भइदिउँ रे क्या। मैले मोबाइल हेरेर तिमी पढ होइन कि ला आज सँगै पढौँ, म पनि कपी लिएर बस्छु। म चाहिँ के पढ्छु भने म त प्रोफेसनल हो, मैले त सिए पास गरेको भन्नु परेन क्या। म के पढ्छु भने त देब्रे हातले एबिसिडी लेख्न सिक्छु म, पाइयो त।
पाइयो त।
सो त्यो भएर इन्गेज भएर, सँगै भएर, हातमा हात मिलाएर, आँखामा आँखा मिलाएर, समयमा समय दिएर हामी सँगै गऱ्यौँ भने चाहिँ त्यो गुड फिट हुने रहेछ। सम्बन्धकै कुरा भनौँ न, श्रीमान श्रीमती बसिरहेछ, मोबाइल दुवैजनाको हुन्छ अझ छ नै होइन।
छ नि।
अनि के को लागि बसेको, ऊ पनि काम भएर बसेको, म पनि रेस्ट गर्न बसेको। खास चाहिएको हामीलाई पर्सनल टाइम, इन्टिमेसी अथवा आफ्ना कुरा गरौँ भन्ने हो।
हो।
2 मिनटमा कुरा सकिन्छ भने तेस्रो मिनटबाट दुईजना दुईतिर भइरहेको हुन्छ।
फेरि मोबाइलमा व्यस्त हुन्छ।
भनेपछि मैले के जानिनँ भने मोबाइल बिना पनि कसरी मनका कुरा गर्ने भन्ने जानिनँ रे क्या। अनि हामीले सिकाउँछौँ के गर्ने त भन्दा हामी एउटा गेम खेलाउन भनेर यो रिलेसनसिपमै तपाईँले बालबच्चाको कुरा निकाल्नु भयो भने बालबालिकासँग नि गर्न सकिन्छ, पार्टनरसँग नि गर्न सकिन्छ, इम्प्लोइसँग पनि सकिन्छ, यो तिनैजनासँग।
हजुर। हजुर। Okay.
I will say and you won't जज भन्ने गेम खेल्ने रे क्या।
Okay, I will say you won't okay.
And you won't जज, म भन्छु तिमी थप्न पाउँदैनौ। मैले भनेँ हजुरको बारेमा तिनवटा कुरा, तर तपाईँले थप्न क्ल्यारिफिकेसन दिन पाइएन।
पाउनु भएन।
अब फेरि तपाईँले पनि मेरो बारे भन्न पाउनुभयो। अब यसले गर्दा के हुन्छ भन्दा मेरो के के कुराले तपाईँलाई गाह्रो भएको रहेछ भन्ने मैले बुझेर मैले सहज इन्भाइरोमेन्ट बनाइदिन सक्छु क्या। तर तपाईँले के गर्नु हो, तपाईँले मलाई सोद्धा मैले क्ल्यारिफिकेसन दिएँ भने म जित्छु क्या। ए तपाईँलाई त्यस्तो लाग्यो म खास यस्तो भएर हाम्रो छ नि यो अलि इगो फिट गर्ने, जित्छु। अनि तपाईँ नै फेरि के हुन्छ, फोक्कटमा भनेछु मैले, पेलिहाल्यो नि भन्ने हुन्छ क्या।
माथि भयो।
तर मानौँ फर इक्जाम्पल तपाईँको श्रीमतीले के भन्नुभयो अरे भन्दा यो गेम खेल्नुभयो अरे दुईजना है त, तपाईँले जुत्ता कहिले ठाउँमा राख्नुहुन्न एउटा, तपाईँ बोल्न पाउँदैन है, बोल्न पाइँदैन है। अर्को चाहिँ अनि तपाईँले कपडाहरू चाहिँ निकालिसकेपछि बिग्रियो भने फेरि मिलाएर ड्रवरमा राख्नुहुन्न दोस्रो।
आइभन्दा दोस्रो।
अनि तेस्रो चाहिँ अनि बच्चाले त्यहाँ कति कुरा बिगारिरहेको हुन्छ, मैले काम गर्न लागेको बेला तपाईँ हेरेर बस्नुहुन्छ तर आएर मिलाइदिनुहुन्न। अब यति भन्यो, म बोल्न पाइनँ है, म बोल्न पाएको छैन। अब यसले गर्दा के रियलाइजेसन भयो भन्दा ए मेरा मैले सानो सानो कुराहरू मैले त लाइटली लिइरहेको थिएँ, त्यो कुराले खासै असर नपार्ला भनेर, तर उसलाई त गाह्रो भएको रहेछ नि, मैले जुत्ता नमिलाउनुले उसले सोचेर बसेको रहेछ, आज आएर भनिरहेछ भनेपछि मैले के ज्ञान पाएँ, मैले जुत्ता मिलाएको राम्रो, अब मैले जुत्ता मिलाउँ सम्बन्ध राम्रो भयो।
हो, मैले जुत्ता मिलाउनु भन्ने।
भनेपछि यो गेममा क्ल्यारिफिकेसन नदिनेवाला गेम क्या, बच्चासँग नि खेल्न सकिन्छ। बच्चासँग ल मैले तिमीलाई के तिम्रो चित्त नबुझेको तिनवटा कुरा भन्ने है, तिमी चाहिँ हिँड्दाखेरि चाहिँ यस्तो यस्तो गर्दै हिँड्छौ अनि ठोकिन्छ कि भन्ने डर लाग्छ एउटा मलाई। अर्को चाहिँ यहाँबाट यहाँ, यहाँबाट यहाँ हाम फाल्छौ, फुङ्गालेर हुन्छ सोफा टु सोफा। दोस्रो केही बोल्न पाइएन, फेरि बोल्न पाइएन भनेर अनि गरेर भन्यो, उसलाई पनि भन्न पठायो। अनि उसले भन्ला हजुर जहिले पनि मोबाइलमा ठुलो आवाज लगाउनुहुन्छ अनि मैले होमवर्क गर्दा कस्तो मेरो, अनि मलाई पनि मोबाइल चलाउन मन लाग्छ। ए गट it, मैले एयरपोर्ट लाउनु पऱ्यो भन्ने बुझेँ मैले।
हो।
सो यसरी हामीले चाहिँ अरूको मनको कुरा बुझ्यौँ भने बल्ल अरूलाई सहयोग गर्न सक्दो रहेछौँ क्या। हामी भनेर सहयोग गरौँ भन्छौँ, तर यहाँ साइकोलोजीमा के हुन्छ भन्दा पहिला बुझ अनि भन भन्छौँ क्या। सो त्यो भएर परिवारसँग अथवा इम्प्लोइसँग पनि यो यहाँ कलिगसँग पनि ओए तैँले सक्छस् मलाई जज गर है, म एक शब्द पनि बोल्दिनँ भन्दा अरू त ठिकै हो त कहिल्यै टाइममा आउँदैनस्, उदाहरण है।
इम्प्लोइ कलिगहरूसँग पनि त्यो तरिकाले जान सकियो।
अब मलाई के थाहा अब ए म टाइममा नआउने कुराले यसलाई मनमा चाहिँ असर पराएको रहेछ है।
पर रहेछ, नभनेको मात्र रहेछ।
मैले अब त्यो स्टेटमेन्ट दिने होइन है, म यहाँ 5वटा काम भइरहेको छु तेरो पो काम छैन अँ अँ भन्ने होइन है। तर उताबाट सुन्ने मात्र, अब आफ्नो पनि पालो आउँछ नि त। अर्को कुरा चाहिँ अब तैँले जहिले फोन गर्छु भन्छस् तर लास्टमा मैले नै आएँ भन्नुपर्छ, ए ओके उसले थाहा पायो, कमिट गर्दो रहेछ, मैले एक्सन नलिने रहेछु भनेर। सो यो गेम चाहिँ हामीले कलिगसँग, मनपर्ने साथीसँग, इम्प्लोइसँग, एउटा म्यानेजर इम्प्लोइसँग यो गेम खेल्न सक्यो भने त अफिसमा कर्पोरेट कल्चर कति राम्रो हुन्छ होला विदाउट जजमेन्ट।
हजुर, कति राम्रो हुन्छ। हो हो
हामीलाई के छ भन्दा अर्काले मेरो बारेमा सुधार्ने, म जस्तो ऊभन्दा 10 वर्ष एक्सपिरियन्स्ड हो म, यसले मलाई दोष लाउने कहाँ त्यस्तो कुरा हुन्छ भाइ।
हो हो हो,
कुरो कुरो काम गर्ने, मैले जे भन्छु त्यही गर्ने, धेरै जान्ने हुने होइन त्यहाँ।
धेर जान्ने हुने होइन।
त्यसले गर्दा मेरो इगो गाह्रो भएको थाहा छैन, त्यही भएर।
रिलेसनमा पनि डिस्टेन्स भयो त्यो होइन।
अनि इम्प्लोइ टर्नओभर कति छ हेर्नु न अहिले, कति टर्नओभर छ।
हो हो हो,
मैले भन्दा 5,000 धेरै दिने भयो भने गइसकेको हुन्छु, अब मैले कति भ्यालु इन्भेस्ट गरेको हुन्छु।
गइसक्यो हुन्छ।
सो त्यो भएर कम्युनिकेसन कल्चर जुन छ नि, अझ हामी त कम्प्यासनेट कम्युनिकेसन कल्चर भन्छौँ क्या।
हजुर हजुर।
करुणा भाव राखेर उसले पनि म प्रति दोषभाव फिल गर्न पायो, भन न त मेरो दोष होइन, तिमीले त्यो बोकेर हिँड्नु परेन म प्रतिको डर भनेर कम्प्यासनेट कर्पोरेट कल्चर हामीले बनाउन सक्यौँ भने एक त इम्प्लोइ टर्नओभर पनि कमी हुन्छ होइन।
हो,
अर्को त हामी अलिकति बाउन्ड्री पनि मेन्टेन गर्ने फेरि होइन, वान्स इन अ मन्थ मात्रै गेम खेल्न पायो नि त।
गर्नु पर्यो।
एउटा त हाम्रो गुड फिलिङ पनि भयो, एकअर्कालाई बुझ्न पनि पायो।
हो,
अर्को के भयो भन्दा अर्को मान्छेले मलाई कसरी पर्सिभ गरिरहेछ भन्ने पनि त थाहा भयो नि।
त्यो पनि बुझ्यो नि।
सो यसरी चाहिँ हामीले सानो सानो साइकोलोजिकल टुल्सहरू चाहिँ कर्पोरेटमा, घरमा, रिलेसनसिपमा चाहिँ अप्लाई गर्न सक्छौँ।
हो हो हो। ठ्याक्कै सरले कम्युनिकेसनको कुरा गर्नै लागेको थिएँ म। यो कति इम्पोर्टेन्ट छ कम्युनिकेसनको चाहिँ यो तनावमा भनौँ न, मान्छेको साइकोलोजिकल इफेक्टमा कति त हुन्छ नि, यो त्यो फाइटको सुरु नै कहिलेकाहीँ हुन्छ, झगडाको कुरा गरौँ, झगडाको सुरु नै नन कम्युनिकेसन इफेक्टले गर्दा भइरहेको हुन्छ नि त।
हजुर,
त्यसलाई कसरी कसरी लिनुहुन्छ सरले?
यसलाई चाहिँ एउटा सिद्धान्त छ कि त्यो सिद्धान्त अनुसार सजिलै बुझाउँछु होइन।
हजुर।
Maybe my intention is not wrong but my presentation is wrong भनेर हुन्छौँ अरे क्या हामीले त्यो कम्युनिकेसनमा चाहिँ।
हो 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 हो।
भन्न खोजेको खास मैले सोचेको छ यस्तो भन्दा ठुलो स्वरले भने भन्दैमा राम्रो कुरो खुरुक्क लाएर गर भन्छौँ नि हामी, तर हुने के रहेछ थाहा छ, हामी चाहिँ प्रेजेन्टेसन साउट आउट गर्दो रहेछौँ, इन्टेन्सन राम्रै राख्दो रहेछौँ।
हजुर।
जस्तो भन्नु खोजेको मैले श्रीमतीलाई के भनेर भने के अरे तिमी धेरै मोबाइल नचलाऊ, तिमीले मोबाइल चलाएर बच्चाले पनि मोबाइल चलाउन सिक्छ, तिमी नचलाऊ धेरै, मोबाइल उता राख, जहिले तिमीले मोबाइल लिइरहेको छौ। यो प्रेजेन्टेसन भयो, कस्तो रङ छ हेर्नु है, कसरी प्रेजेन्ट गरिरहेको छु।
हजुर। हो।
इन्टेन्सन के हो, मेरो श्रीमतीले धेरै मोबाइल चलायो भने बच्चाले पनि मोबाइल चलाउन सिक्छ, त्यही भएर धेरै मोबाइल नचलाइदिए हुन्थ्यो। यहाँ त म रङ छैन नि त इन्टेन्सनमा त।
छैन छैन।
तर हुने के रहेछ भन्दा हामी इन्टेन्सनमा अर्कै हुने रहेछौँ, प्रेजेन्टेसन अर्कै गरी गर्दो रहेछौँ क्या।
प्रेजेन्टेसनमा। हो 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 हो।
अब हामीले त्यही भएर के भन्छौँ भन्दा कम्युनिकेसनलाई यहाँ पुल हालौँ भन्छौँ कि दुइटाको बिचमा। त्यही भएर कम्युनिकेट your intention रे क्या। मैले तिमीलाई हिजो अघि त्यो भने नि बच्चा बढी मोबाइल नचलाऊ भनेर म सायद झड्केर भने होला नि, मैले किन भने थाहा छ, किनकि तिमीले चलाएको देखेपछि बच्चाले पनि चलाउँछ होला, त्यो भएपछि बच्चाको कन्सन्ट्रेसन अफ हुन्छ होला भनेर मैले भनेको हो नि भन्दा ए त्यसो भए त ठिकै छ नि त।
हो।
ल हेर्नु, मैले इन्टेन्सन कम्युनिकेट गरेँ नि त। हामीले के गर्दो रहेछौँ भन्दा इमोसन मात्र कम्युनिकेट गर्दो रहेछौँ, इन्टेन्सन कम्युनिकेट नगर्दो रहेछौँ।
गर्दछ।
एउटा गल्ती यो हुन्छ। दोस्रो गल्ती के हुन्छ, हामी के गर्छौँ भने हामी अन्दाज गर्दो रहेछौँ, संवाद नगर्दो रहेछौँ। घर बसेको त के टेन्सन होला र, मलाई पनि यहाँ तिनवटा फाइल बिग्रेर टेन्सन छ भनेर गएँ म है। मैले के गरेँ, अन्दाज गरेँ, संवाद गरेँ।
अन्दाज गरे गरिन।
तर मैले के संवाद गरेँ भने के छ तिमीलाई कस्तो छ, म त आज अलिकति डिस्टर्ब छु, 10मा म त आज 4तिर छु। अहिले मैले भनेको थिएँ नि त्यहाँ 10मा चेक गर्न सकिन्छ भनेर, 10मा 4 छु, तिमी चाहिँ कतिमा भन्दा 10 भनेको बेस्ट मुड हो भने म पनि आज 5तिर छु भन्दा, अनि किन के भएर भन्दा होइन बिहान पेट दुख्यो, कस्तो गाह्रो भयो, त्यसपछि म त त्यो किचनहरू पनि सफा गर्न भ्याएको छैन, झ्याउ लगाइरहेको छ 5मा। ए बुझ्न पाइँदैन, मलाई त मेरै कुरामा मात्रै तनाव होला जस्तो लागिरहेको थियो नि त। त्यही भएर संवाद गरौँ, अन्दाज नगरौँ नि क्या। मैले अन्दाज के गरेँ, म चारवटा कामले हेक्टिक भएर दुःख भयो हो, यो बच्चालाई दुःखै छैन, कुरो कुरो फी तिरेको छ, स्कुल पठाएको छ, के थाहा स्कुलमा कसैले नाम काटेर जिस्काएको छ कि, कसैले पेन्सिलले घोच्दिएको छ कि होइन, कसैले होमवर्क गर्दा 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 सबैको चेक गरेर टिचरले मेरो मात्र चेक गर्दा घन्टी लागेर उसलाई इन्फेरियर फिल भएर आएको छ कि, थाहा छैन नि त।
हो, उसलाई दुःखै छैन। थाहा छैन।
त्यही भएर अन्दाज नगरौँ, संवाद गरौँ भन्छौँ दोस्रो। र तेस्रो कुरा चाहिँ सोधेर जितौँ, बोलेर होइन भन्छौँ। यो कम्युनिकेसनको तिनवटा चाहिँ, एउटा चाहिँ इन्टेन्सनै कम्युनिकेट गरौँ हामी होइन।
गर्नु हो।
प्रेजेन्टेसन कहिलेकाहीँ नराम्रो हुनसक्छ, अहिले उता गइस् भने पिँडा खान्छस् भनेर यस्तो हुनसक्छ, तर त्यो पोचा लागेको ठाउँमा लड्छ कि भनेर भने हो क्या आमाले। इन्टेन्सन के हो, नलडोस् बिचरा बच्चा लडेर चोट नलाओस्।
नलडोस् भन्ने,
तर प्रेजेन्टेसन के भयो, यस्तरी छोपाएछ कि उसलाई त्यही रङ लगाइरह, उसलाई झन् त्यही दुखाइ भइरहेछ नि त।
उल्टै लडाइदिउँ भन्ने जस्तो गरिरहेछ।
सो नम्बर 1 इन्टेन्सन कम्युनिकेट गरौँ। नम्बर 2 चाहिँ आस्क not assume होइन, सोधौँ। तेस्रो कुरा चाहिँ हामी कम्युनिकेसनमा जहिले पनि सोधेर जितौँ भनेर थपेर होइन कि फुकाएर निकालेर जितौँ भन्छौँ।
हजुर।
कम्युनिकेसनको तिनवटा प्रिन्सिपल।
त्यो एकदम रिक्वायर्ड छ हाम्रो तपाईँको लाइफमा, तनावमुक्त लाइफ जिउने हो भने होइन।
वर्क लाइफ ब्यालेन्सलाई मा काम गर्ने हो भने चाहे कर्पोरेटमा होस् है, चाहे हामी चाहिँ फ्यामिलीमा होस्, चाहे हाम्रो साथीभाइको सङ्गतिमा होस्, रिलेसनसिपमा होस्, यो कम्युनिकेसनको यो कोर बेसिक नै हुन्छ कि यो एक्सर्साइज चाहिँ।
हजुर। अब हाम्रो ग्रुपमा एकदम कमनली आइराख्ने कुरा थोरै सरलाई सोध्न चाहेँ। जस्तै तनाव छैन भन्छौँ हामी, तनावै छैन मलाई भन्छौँ, तर जसले तनाव छैन भन्छ सबभन्दा बढी तनाव उसैलाई हुन्छ भनिन्छ नि त। के हो त यो वास्तवमा?
पहिलो कुरा त यस्तो भयो, हामीले नेपाली समाजमा हेरौँ न, हाम्रैमा पनि ओइ के छ हालखबर भन्दा ठिक छ यार, अनि तिम्रो के छ, मेरो पनि ठिक छ, सकियो भन्छौँ क्या, हो र भन्छु क्या म चाहिँ। अनि यही कुरा तनावमा पनि आउँछ कि तनाव छैन, होइन नि तनाव छैन, के तनाव होला त भइहाल्छ नि भनेको छ, तर ऊ डिस्टर्ब छ पुरै।
हजुर।
पहिलो कुरा त हामीलाई तनाव छ भन्ने कुरा, तनाव छ भनेर भन्नुपर्छ भन्ने पनि हामीलाई सिकाइएको छैन।
हजुर।
दोस्रो कुरा मैले भनिहालेँ भने पनि अर्काले कसरी लिन्छ, झन् त्यही माथि खेलिदिने हो कि भन्ने पनि डर हुन्छ हामीलाई। सो त्यो भएर हाम्रो मानसिकता के हुन्छ त, सकभर हामी सकभर बच्न खोज्छौँ रे क्या, भनेको तनाव भए पनि किन भन्ने हो र, दुनियाँलाई भन्दै हिँडेर सल्भ हुने होइन, उताको समस्या छ यसलाई भनेर के काम भन्छौँ।
हजुर हजुर
तर गल्ती के भइरहेछ भने ट्रस्टवर्दी विश्वासिलो व्यक्ति हुनुहुन्छ भने जस्तो सुकै तनाव भए पनि सेयर चाहिँ गर्नुहोस् भन्छौँ, पहिलो कुरा।
हजुर।
अब दोस्रो कुरा चाहिँ के हुन्छ भने आफूलाई हुँदा सेयर गरिदिनु रे, अरूलाई हुँदा सुनिदिनु रे क्या।
ओके।
जस्तो कुनै साथी तनाव छैन भनेर भन्यो भने तँलाई केही पनि तनाव छैन ल भन त, त्यसो भए राम्रो कुरा के भइरहेछ भनेर सोध्ने रे क्या, यो राम्रो भइरहेछ। अनि अलिअलि खटपट खटपट भनेको त खटपट त यो छ, यो भइहाल्छ, अब यस्तै छ, कुनै बेला भनौँला नि, ए भन्यो नि त उसले। सो त्यो भएर आफ्नो चाहिँ भन्न सक्छौँ हामीले, गाह्रो मनमा गाह्रो भयो भने भनेर हामीले आफैले आफूलाई सहयोग गर्दा रहेछौँ।
हजुर हजुर
तर विश्वासिलो व्यक्ति हुनु पर्यो, गोपनीय हुनु पर्यो, तपाईँलाई मूल्याङ्कन गर्नु चाहिँ भएन। तिनवटा कुरा है, ट्रस्टवर्दी, कन्फिडेन्सियालिटी र त्यो कुरामा तपाईँको जजमेन्ट चाहिँ यस्तो मान्छेले यस्तो गर्न पाउँदैनस् भन्ने उसले ब्ल्याङ गर्न पाएन आफ्नो कुरा भन्दा।
हजुर हजुर।
अरूले फेरि त्यही गरिरहेछ भने यही तिनवटा कुरा गरिदिने रे क्या, गोप्य राखिदिने, उसलाई जजमेन्ट नगरिदिने र उसले गरेको कुरालाई चाहिँ it's okay भनेर उसलाई चाहिँ लिइदिने।
गोप्य राखिदिने, लिइदिने।
अनि यो तिनवटा गऱ्यौँ भने तनाव छैन भन्ने साथीलाई पनि हलुका बनाउन सक्छौँ रे।
हजुर हजुर।
अनि मलाई साँच्चीकै तनाव हुँदा पनि म सहयोग माग्न सक्छु रे क्या, सुनिदिने मान्छेको हकमा। सो यसरी चाहिँ हामी सहयोग गर्न सक्छौँ।
कहिलेकाहीँ त अब तनाव सेयर गर्दा पनि मेरो सेल्फ वर्थै घट्छ भनेर लिइरहेको हुन्छ नि त साथीहरूले, उनीहरूलाई कसरी कन्भिन्स गर्ने कुनै पनि कुरामा?
अब यस्तो हो, यो फेरि पर्सेप्सनको खेल हो क्या सब। यो पर्सेप्सन के हो भने कसैले के भनेको छ भने विकनेस देखाउने होइन, समाजले प्रयोग गरिदिन्छ, आफ्नो कमजोरीहरू देखाउने होइन, मान्छेहरू कुरेर बसेको छन् होइन खुट्टा तान्नको लागि।
हो
यो सुनेको छु नि त मलाई के लाग्छ, म त कमजोर भएँ, मेरो कमजोरी भने नि थाहा पायो, यसले मलाई प्रयोग गरिदिन सक्छ, यही युज गरिदिन सक्छ भन्ने डर भयो नि त।
हो, अर्कोले थाहा पायो। हजुर
त्यही भएर जो पाइ त्यहीसँग चाहिँ नभनौँ भन्छौँ हामी। यस्तो मान्छेसँग भनौँ जसलाई हामी साँच्चीकै ट्रस्ट गर्न सक्छौँ र उसले मलाई के विश्वास छ भने उसले मलाई प्रयोग गर्दैन, मलाई हानि गर्दैन भन्ने विश्वास होस्। घर परिवार हुनसक्छ, श्रीमतीसँग हुनसक्छ, आमा बुवासँग हुनसक्छ, उहाँहरूले त कहिले पनि इन्टेन्सन नराम्रो त राख्नुहुन्न नि त। अनि त्यही भएर फ्यामिलीमा हामीले अलिकति स्ट्रेसका कुरा पनि गरौँ, नेगेटिभिटीका कुरा पनि गरौँ, गाह्रो साह्रोका कुरा पनि गरौँ भन्छौँ क्या।
हजुर हो।
नत्र के हुँदो रहेछ थाहा छ, आफैले लिएर हिँड्ने, नभन्ने, अनि लास्टमा गएर के भन्ने, तिमीले बुझ्दै बुझ्दैनौ, छोड, म यसमा कुरै गर्न चाहिनँ तिमीसँग, बुझाएको त छैन, भनेको त छैन मैले होइन, एक महिनादेखि मलाई यसले स्ट्रेस भइरहेको हो भनेर लास्टमा त अनि बुझ्दैन नि त त्यो मान्छेले त्यो डेप्थमा।
हजुर चाहिएन, भइरहेछ।
अनि त्यो भएर again communication is the key. र ट्रस्टवर्दी फ्यामिलीमा कोही हुनुहुन्छ, साथीभाइ कोही हुनुहुन्छ भने सेयर गरौँ। ल तपाईँलाई लाग्यो कि कसैले मलाई विश्वास गर्दैन यसलाई भनेर केही पनि छैन भन्ने हो भने कहिलेकाहीँ चाहिँ हामी यो भन्छौँ कि pen and paper could be your best friend भन्छौँ क्या।
ओके,
ल तनाव भएको छ भने यसमा लेख्न त पाइयो त, मलाई यस्तो छ यस्तो छ, बरु च्यातेर फाल्नु, कतै राख्नु, केही गर्नु, तर एक्सप्रेस चाहिँ गर्नु, च्यानलाइज चाहिँ गर्नु, न त त्यो बाँधिएर बस्यो भने चाहिँ कहिलेकाहीँ not always suppression leads to depression पनि भन्छौँ क्या हामी।
पाइयो। हजुर।
राख्दा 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 राख्दा, सहँदा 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 होइन, हँस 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 भन्दा भन्दा आफूभित्र अर्कै बाहिर अर्कै इनर चाइल्डलाई च्याप्दा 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 ब्रस भएर मेन्टली पनि हामी इल हुन सक्छौँ। सो त्यो भएर सानो कुरालाई सानो रूपमै ठेगान लगाउँ भन्छौँ हामी।
अब प्राय तनावले त मान्छेलाई अलि डिग्रेडै गराउँछ, तनावले माथि बढ्न दिँदैन भन्छ, तर कुनै कुनै तनाव त यस्तो पनि हुनसक्छ जसले मान्छेलाई सक्सेसफुल पनि बनाइरहेको हुन्छ नि त। कसरी छुट्याउने दुईटा तनावलाई?
ए यसो हुन्छ, खास गरी स्ट्रेसमा पनि हामीले दुई खालको भन्छौँ, एउटा you stress, एउटा चाहिँ डिस्ट्रेस भन्छौँ क्या।
हो हजुर।
You stress भनेको पोजिटिभ स्ट्रेस, जस्तो कतै पिकनिक जानु छ, मैले अलार्म लगाएँ तर छिटै निद्रा खुल्यो, यो अब अथवा बिहान उठ्नुपर्ने छ भन्ने तनाव भयो भने त्यो पोजिटिभ स्ट्रेस भयो क्या, पिकनिकको खुसीले मलाई उठाइरहेछ नि त, यो पोजिटिभ भयो, यसले मलाई साइक्लो के अरे फिजियोलोजिकल लेभलमा खासै गाह्रो पार्दैन होइन।
हजुर।
अर्को हुन्छ नेगेटिभ स्ट्रेस, मलाई नै किन यस्तो भयो, सबैको हुने मेरो चाहिँ किन नहुनु पर्यो, यो त नेगेटिभ स्ट्रेस भयो।
हो
अब यसमा पनि हजुरले भने चाहिँ कोहीले चाहिँ यसलाई इखको रूपमा पनि लिइदिन्छन्, ए मलाई नगर्ने, मलाई नहुने, let me prove it, अब म देखाउँछु, म मेहनत गर्छु भनेर।
लिन्छ, हो।
कसै कसैले चाहिँ के लिने रहेछन् भन्दा म त्यस्तै भएर, मेरो भाग्य त्यस्तै भएर, म नसक्ने नै भएर त त्यस्तो भएको होला नि त, सरेन्डर गरेँ, ऊ हेल्पलेस भयो क्या।
सरेन्डर गरिदियो भनौँ न,
त्यही भएर यहाँनिर फेरि पनि आफूप्रतिको एउटा सेल्फ अवेरनेस के हुन्छ भने त्यसो भए के गर्यो भने म यो तनावबाट निस्किन सक्छु त, के सोच्यो भने होइन है, गर्यो भने एक्सनमा आउनु पऱ्यो क्या।
के गर्यो भने।
सोच्यो भने त हामी त एक वर्ष सोचिदिन्छौँ होइन, गर्यो भने जस्तो भनौँ एकदम राम्रो पर्फर्म गरेको थिएँ, सबैको प्रमोसन भयो, मेरो चाहिँ प्रमोसन भएन।
भएन। हो।
के गरेँ भने चाहिँ म प्रमोसन हुन सक्छु होला भनेपछि मेबी उसलाई थाहा हुन्छ प्रोफेसनल इथिक्स के हो, त्यो टिमलाई गएर सोध्न सक्छ कि ल भन्नुहोस् त मेरो इयरली पर्फर्मेन्समा जुन तपाईँले हेर्नुभयो के के चाहिँ सुधार्नु पर्नेछ जुन सायद मैले अहिले थाहा छैन र म परिनँ त्यसमा।
हो।
सो भनेपछि केही न केही एक्सन ओरिएन्टेड हुन सक्यौँ भने चाहिँ स्ट्रेस म्यानेज हुने रहेछ क्या।
ओके।
जस्तो मानौँ तपाईँलाई मेल पठाउनु भयो, एकदम इम्पोर्टेन्ट मेल छ, अनि म्यानेजरले के भन्यो भन्दा तपाईँलाई ल है यो मेल राम्रो लेख है, म हेर्न भ्याउँदैन, तिमीले पठाएपछि म यसो हेरेर फरवर्ड गरिदिइहाल्ने हो भनेर तपाईँ बेस्ट पोसिबल गर्नुभयो, घर जानुभयो। तपाईँलाई के लाग्यो, मेल त ठिकै त होला, आज साँझसम्म पठाउने बनाएको थियो, उता म्यानेजरले त्यो मेल पठाइदिइसक्यो कम्पनीलाई, तर तपाईँलाई बिचमा के लाग्यो, केही भयो कि फेरि फोन आइहाल्ने हो कि, फोन कुरेर बस्नु भएको छ कि यसो एडिट गर भन्यो भने त्यो एडिट गर्नुपर्छ भनेर ल है एकछिन है भनेर एकदम अतासिएको मोडमा हुनुहुन्छ।
ठिकै त होला। हजुर। हो हो हो।
के भयो त्यो दिन तपाईँ सुत्नुभयो, भोलिपल्ट अफिस जानुभयो, अफिस जाँदा त्यो म्यानेजर तपाईँसँग अलिकति हुन्छ नि राम्रो तरिकाले बोलेन, आफ्नै कुरामा बिजी थियो, यसो हेरेर पनि गयो अरे, तपाईँसँग बोलेन अरे। अब तपाईँको मनमा सुरु हुन थाल्यो, सायद मैले केही अलि धेरै नै गल्ती गरेर रहेछु, उसले धेरै नै काम गरेर बल्ल पठायो कि मैले केही गल्ती गरेँ कि, तनाव त भयो नि त, तनाव त भयो।
हो। हो।
अब मैले के गरेर जित्न सक्छु त, के एक्सन के हुन्छ भने अहिले मैले के भनेको थिएँ, अन्दाज नगरौँ संवाद गरौँ भनेको थिएँ नि। 5 मिनट सर हजुरको समय लिएर सर मैले हजुर इमेल गरेको थिएँ नि भनेर मैले संवाद गरेँ नि क्या, एक्सन है, सोचेको होइन है फेरि कुरा गर्छु भनेर क्यान्टिनमा गएर गफ दिएको होइन, एकचोटि गएर सोध्नु पर्ला यार भनेर मैले साथीलाई गफ दिएँ होइन है, फेरि एक्सन गरेँ है मैले केही न केही।
एक्सनमा होइन। हो।
गएँ सोद्धा, ए होइन होइन तपाईँले त्यो पठाउनु भएको थियो, तपाईँले पठाएपछि ढुक्क, त्यही पनि हेर्न चाहिँ हेरेँ म, दुइटा मिस्टेक रहेछ माइनर, मैले एडिट गरेर पठाइसकेँ, त्यो रिप्लाई आइसक्यो, त्यो त भइसक्यो, यहाँ फेरि अर्को कम्पनीले के भन्यो नि यहाँ तनावमा छु, त्यही भएर आज राम्ररी बोलिनँ। बच्चो त्यो पो रहेछ त कारण त, म त हेर्नु त 4 घन्टा त मलाई त यहाँ त उकुस मुकुस बनाएँ नि त।
उसमा हुन्थ्यो।
भनेपछि मैले के गरेँ भन्दा स्ट्रेस पनि मेरो लागि एउटा चाहिँ हुलाकी हुन्छ अरे क्या, त्यसले केही न केही सन्देश बोकेर आएको हुन्छ अरे क्या, त्यो सन्देशमा केही न केही एक्सन हुन्छ अरे क्या।
मेसेज गरिरहन्छ।
अब मैले त्यो एक्सन बुझिनँ भने म अब 4 महिना दुःख पाउन पनि सक्छु होइन। त्यही बोसलाई अर्कोचोटि हेर्दै गर्दा त्यति 3 दिन लाएर गरेको रिपोर्टमा एउटा वेल रिसिभ्ड भनेर समेत नगरे होइन हेप्छन्। अनि एउटा साथी भेट्यो, कर्पोरेट कल्चरमा त हेप्ने प्रवृत्ति एकदम छ यार भन्यो भने सही हो लाग्यो मलाई, ल होइन कहाँ पुग्यो अब कुरा है।
सही हो। कुरा हो।
सो त्यो भएर हामी सानो सानो स्ट्रेसलाई सानो लेभलमै नेभिगेट गर्न सिक्यौँ भने स्ट्रेस हामीलाई सिकाउनै आएको हो क्या, केही न केही पार्ट सिकाउँछ सिकाउँछ। फरक यति हो, अहिले मैले सिप लगाएर छिटो सिक्ने कि अबको 4 वर्षपछि ह्यात पहिले जाने भए ठिक हुने रहेछ भनेर टाउकोमा हात राख्ने।
हजुर।
So stress are the again part of the life and how you manage stress is the art of the life.
Life main thing, major thing. अब स्ट्रेसको कुरा मात्रै गऱ्यो भने स्ट्रेस भइसकेपछि मान्छे एउटा लेभलमा स्ट्रेस भयो, जस्तै भनौँ मैले छोराछोरीलाई मैले टाइम दिन पाइनँ, मेरो बालबच्चालाई टाइम दिन पाइनँ, मलाई स्ट्रेस भयो अरे। अब त्यसलाई म्यानेज चाहिँ कसरी गर्ने, त्यसपछिको कन्सिक्वेन्स पछिको जुन अब भनौँ न एउटा मेडिकल थेरापी जस्तो अथवा साइकोलोजिकल थेरापी के हुन्छ त सर त्यो? अनि
अब यस्तो हुन्छ होला, सिम्पल कुरा है, 3 महिना भयो मैले मेरो बच्चालाई टाइम दिन सकिरहेको छैन, अनि मलाई त्यो कुरा कता कता खड्किरहेछ क्या, काममा पनि कतै पनि।
हजुर हजुर।
आज कसैले के भन्यो, आज त बच्चासँग घुम्न गयो क्या, उसले स्कुलको कुराहरू सेयर गरेर स्टोरी क्या रमाइलो लाग्यो भन्यो, मलाई हान्यो, हत्तेरी म त्यही त दिन सकिरहेको छैन, कस्तो मिस आउट यार भन्ने भयो मलाई रे होइन। स्ट्रेस त भयो, मनमा तपाईँको कुरा त खेल्यो, गाह्रो त भयो तपाईँलाई। अब के हुन्छ भने फेरि पनि त्यसो भए गर्नुपर्ने के हो त भनेर सोध्ने रे क्या। अब तपाईँलाई के उत्तर आउन सक्छ, गर्नुपर्ने के नि, बच्चासँग टाइम स्पेन्ड गर्ने, खेल्ने, उनीहरूसँग कुरा गर्ने। तर रियालिटीमा त मिल्दैन, 1 महिना त अझै म पुरै प्याक छु, बिहान 6 देखि साँझ 6 सम्म। यो हो नि त रियालिटी त खासमा हामी फेस गर्ने त। अब रियालिटीमा आइसकेपछि चाहिँ फेरि एउटा प्रश्न के गर्न सकियो भने यही बिचमा पनि यो हुँदा हुँदै पनि यसलाई साइड लगाएर भनेको होइन है, काम छोडेर भनेको, यही हुँदा हुँदै पनि मैले कुन चाहिँ टाइम कट अफ गरेर के गरेँ भने सक्छु त भन्दा मेबी आज एक दिन बरु म फुटसल जान्न, फुटसलको ठाउँमा त त्यहीँ बसेर जगिङ गरे पनि भयो, र बच्चा र म सँगै बसेर त्यही बेलामा जम्पिङ ज्याक गरौँ है, फिजिकलको लागि त गएको हो नि, म फिफा खेल्न जाने त होइन भनेपछि फिजिकल्ली एक्टिभ पनि भएँ, बच्चासँग टाइम पनि स्पेन्ड गर्न पाएँ भनेर तपाईँले अपर्च्युनिटीहरू खोज्ने हो अरे क्या, 24 घन्टाभन्दा बाहेक त हुँदैन।
भनेको होइन। होइन।
अनि त्यो भएर ल बच्चालाई टाइम दिन सकिरहेको छैन, यसको सन्देश पत्ता लगाउँ है। यसको सन्देश के हो, बच्चालाई टाइम दिनुपर्छ भन्ने थाहा छ, तर मेरो काम यति ओभरलोडेड छु कि टाइम दिन सकिरहेको छैन, त्यही भएर मलाई आत्मग्लानि आइरहेछ। यो त सन्देश भयो। उपाय के त, अब त म केही गरी काम छिटो भ्याएँ, छिटो अफिसबाट पुगेँ, कहीँ कुनै कुरा क्यान्सल भयो अथवा कुनै ठाउँ बच्चा लान मिल्छ भने त बच्चालाई लिएरै जान्छु, अनि मैले कम्पेन्सेट गरेँ कि यहाँनिर। सो त्यो भएर गर्न सकिने साना साना कुराहरू गरौँ भन्छौँ हामी।
केसम्म सकिन्छ भने एउटा इन्ट्रेस्टिङ हुनसक्छ।
हजुर।
कहिले हामीलाई लाग्छ नि मेरो कारणले गर्दा अरूलाई असर परिरह होला, बच्चाले बाबाको डिट्याचमेन्ट सोचिरह होला, श्रीमतीले टाइम दिएन भन्ने सोचिरह होला भन्ने। कहिलेकाहीँ एकदम एकदमै खुला हृदयका साथ हामीले चाहिँ बच्चाहरूसँग चाहिँ फर्गिभनेस एक्सर्साइज पनि गर्न सक्छौँ क्या।
Okay okay.
के अरे बाबु तिमीलाई थाहा छ अथवा नानु तिमीलाई थाहा छ, तिमीलाई मेरो टाइम चाहिरहेको हुनसक्छ, तर I would like to के अरे आस्क फर the forgiveness. मैले थाहा छ यसो यसो प्रायोरिटी भएर चाहेर पनि मैले नसके हो, तर यसको अर्थ यो होइन कि म तिम्रो ख्याल गर्दिनँ, एकदम तिम्रो बारेमा सोचिरहेको हुन्छु। ल त्यसो भएर अब एक महिना त यस्तो छ, त्यसपछि हामीले के गर्ने भनेर गऱ्यो भने तपाईँलाई कता कता के लाग्छ भने बच्चाले यो गर्ने भन्यो भने पनि अझै एक महिना त तपाईँको हिजोकै रुटिन रिपिट हुने हो नि त, बच्चासँग टाइम स्पेन्ड गर्न पाएको त होइन नि त।
के गर्ने? हो हो हो। होइन होइन।
तर पनि के लाग्छ त, ठिक छ बच्चालाई भनी पनि सकेँ, यो भारी बिसाइयो नि त उसकै अगाडि, त्यो मनको भारी बिसाउने चौतारी हो नि त त्यो त, यो हलुका भयो नि त मलाई त, यो हलुका नि भयो, एक महिनापछि उपाय पनि आयो।
बिसाइयो थोरै, हो हो। चौध। हो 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 हो।
अब एक महिनापछि काम आयो भने तपाईँले अह एक हप्ता म काम लिन्न भन्नुहुन्छ क्या।
हो हो हो।
अब तपाईँलाई के लाग्यो, ए 3 महिना टाइम नदिए पनि यो एक महिना चाहिँ मजाले फेभर गरेँ, त्यही भएर जिम्मेवारी पुरा भयो, ग्लानी भएन नि त।
ग्लानी भएन।
त्यही भएर पहिलो कुरा सम्बन्धित व्यक्तिलाई भनौँ पनि, दोस्रो कुरा साना साना सकिने ठाउँ छ भने फेभर पनि गरिदिइराखौँ होइन।
हो। हजुर।
कहिलेकाहीँ सरप्राइजिङली स्कुलमा लिन गइदिने होला, हजुर आउनु भएको छ भन्ने होला होइन, उसलाई त्यो इन्ट्रेस्टिङ लाग्छ नि त। अनि त्यो सानो सानो कामहरू चाहिँ गर्न सक्छौँ हामी।
गर्न सकिन्छ होइन। जस्तै अब अलिकति म प्रोफेसनल भनौँ न, अफिसियल अफिसको कुरा थोरै सेयर गरेँ हजुरलाई। जस्तै हामीले जस्तै त्यो पर्फेक्सनिस्टकै कुरा गरौँ न, इम्प्लोइले गरेको काम भएन अथवा हामी बाहिर गएको बेला इम्प्लोइले काम गरिरहेको छ कि छैन, कति त कहिलेकाहीँ सिसिटिभी क्यामेरा हेरेर पनि उसले कहाँ कुनै त्यो तत्काल हेर्दाखेरि केहीमा बिजी थियो नि, त्यसैलाई लिएर उसँग अब अलिकति भनौँ न त्यही तरिकाले गफ गर्ने होइन, अथवा यसलाई चाहिँ के अरे फायरै गर्न पाए हुन्थ्यो भन्ने त्यो सोच भइरहेको हुन्छ क्या हामी प्र्याक्टिसनरहरूमा चाहिँ।
हो।
त्यसलाई कसरी त्यसलाई हटाएर अनि अझै त्यसलाई चाहिँ त्यो इम्प्लोइबाट चाहिँ अझै इफिसियन्टली काम गराउनु चाहिँ कसरी सकिन्छ त?
अवश्य दुई तिनवटा आयाम हुन्छ है। पहिलो कुरा चाहिँ पर्फेक्सनिजम नराम्रो भने होइन, किन भन्दा तपाईँले जे पनि हावादारी छोडिदिनु भयो भने त कति गरेर इस्टाब्लिस गरे हुन्छ, ध्वस्त हुन्छ नि त फेरि।
हो हो हो।
त्यही भएर पनि त आफ्नो प्रोडक्टको आफ्नो कम्पनीको माया लाग्छ। अनि त्यही भएर कसैले पनि छिरिक्क होइन नगर्दै हुन्थ्यो नि त, आफूले कति दुःख गरेर जन्माएको चिज हो, उसले आएर कस्तो कुर्सी पनि फ्याट्ट हानेर उठेर सारेर हातले सारेर उठ्यो हुँदैन थियो, खुट्टाले सार्नुपर्छ, कस्तो कस्तो चित्त दुखे चाहिँ हुन्छ क्या।
गऱ्यो भने हो। फिल हुन्छ कहिले काहीँ।
सो त्यो भएर पहिलो कुरा त हामीले के गर्ने रे भन्दा कुनै पनि व्यक्तिको व्यवहारले गाह्रो भएको छ भने कन्क्लुड नगरौँ, क्युरियोसिटी जगाउँ भन्छौँ क्या।
ओके।
जस्तै कन्क्लुड के गर्छु रे भन्दा लात्तीले कुर्सी हानेर उठ्ने इम्प्लोइलाई म के सोच्न सक्छु, बेमतलबी व्यवस्था गर्ने, डिसिप्लिन नभएको सोच्न सक्छु हो।
नभएको हो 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 हो।
मैले त्यो कन्क्लुड गरेको उसको पर्सनालिटी यस्तै हो भनेर बरु क्युरियस हुन सकियो। के अरे मैले थाहा छ, अचम्म लाग्छ मलाई होइन, जस्तो तपाईँले चाहिँ उठ्दाखेरि नि ठ्याक्कै खुट्टाले यस्तो हानेर उठ्नुहुन्छ नि, किन हो, कस्तो अचम्म लाग्यो मलाई, बुझ्न मन लाग्यो, क्युरियस भएको है म भन्दाखेरि अँ यहाँ सर हेर्नु म काम गरेँ गरेँ खुट्टा निधार यस्तो हुन्छ नि ढ्याङ्ग हानेर उठ्छु। ए ओके, तर उसले काम बेस्ट पोसिबल दिइरहेछ क्या, अरूले भन्दा राम्रो गरिरहेछ भने चाहिँ म बायस भएँ नि त, म गल्ती सोचिरहेको रहेछु नि त। त्यही भएर उसको हरेक व्यवहार हेर्ने रे क्या, रेस्पोन्स कसरी गरिरहेछ, रेस्पोन्सिबिलिटी लिएको छ कि छैन, अन टाइम अन डिमान्ड गरेको छ कि छैन, अरू व्यवहारहरूमा कस्तो छ, अरू ग्रुपिजम गरेर अरूलाई हानि गर्ने गरेको छ कि छैन।
ओके। छैन।
त्यही भएर व्यवहार र व्यक्ति छुट्याउनु भन्छौँ कि हामी। म अफिस छोडेर जाँदा एउटा ऊ चाहिँ ढिलो आयो, त्यो एउटा व्यवहार हो क्या उसको, व्यक्तित्व नै खराब होइन, ढिलो आउने चाहिँ खराब हो नि त।
ओके। होइन।
बसेर कुरा गर्न पाइयो, तपाईँ यो दिन ढिलो आउनु भएको रहेछ भन्दा अनि बुझ्न पाइयो क्या। हामी के गर्दो रहेछौँ भने लात्तीले कुर्सी ढ्याङ्ग हानेको लागि चाहिँ उस्तै पऱ्यो भने अर्को प्रोजेक्ट हामी दिँदैनौँ, तर त्यसको एक्सपर्टाइज त्यसैमा हुनसक्छ, अनि त्यो नयाँ मान्छेलाई दिँदा नयाँ मान्छेले सिक्न खोज्दा बिगारेर हुनसक्छ, अनि तपाईँलाई ह्या मेरो इम्प्लोइ त के हुन् के हुन् लाग्न सक्छ क्या।
दिँदैन। हुनसक्छ। झन् इरिटेसन बढेर जान्छ होइन।
हो, सो त्यो भएर व्यक्ति र व्यवहार छुट्याउँ भन्छौँ है।
ओके।
तपाईँ कस्तो रिसा हुनुहुन्छ भनेर तपाईँलाई कसैले भन्यो भने के सोध्ने थाहा छ, म कतिपटक तपाईँको अगाडि रिसाएको छु र कुन कुन सिचुएसनमा रिसाएको छु भन्ने कि तपाईँ थाहा छ आजसम्म हाम्रो 3 चोटि भेट भयो, 2 चोटि रिसाउनु भएको छ र यस्तो सेटिङमा रिसाउनु भएको थियो भनेर। हो, यो चाहिँ ठिक भन्नुभयो है। भनेपछि मेरो जिन्दगीमा यति मात्र त होइन नि त, भनेपछि 7 मिनट म रिसाएँ होला, तर 7 वर्षसम्म बल्ल 2 पट्टि भेट भएको छ भने त अरू बेला त म सही छु नि।
सही छ नि।
हो, प्रब्लम र पर्सनालिटी छुट्याउने क्या। त्यही भएर बच्चा पनि हामी के अरे ऊ भन्छौँ कि चकचकी बच्चा भन्छौँ कि, सुत्दा कुन चाहिँ बच्चा चकचकी हुन्छ हजुर?
हजुर।
खाँदा हुँदैन नि, मोबाइल चलाउँदा हुँदैन नि भनेपछि चकचकी बच्चा होइन कि, बच्चा ठिकै हो, उसले 3-4वटा व्यवहार चाहिँ चकचकी गर्छ है।
हुँदैन।
यसमा यसलाई रिझाउन सकियो भने हेल्प गर्न सकियो।
गुड।
सो त्यो भएर जहिले पनि कर्पोरेट कल्चरमा पनि प्रब्लम र पर्सन छुट्याउँ होइन, समस्या र व्यक्ति छुट्याउँ।
ओके।
व्यक्ति नै प्रब्लमेटिक होइन, उसका केही व्यवहार चाहिँ प्रब्लमेटिक हुन सक्छन्।
हजुर। अब अलिकति थोरै हाम्रो लाइफलाई थोरै समराइज गरौँ होइन, कन्क्लुजनमा चाहिँ हाम्रो प्रोफेसनल लाइफ र पर्सनल लाइफ र फ्यामिली लाइफ कसरी कसरी चाहिँ ब्यालेन्स गरेर जाँदाखेरि चाहिँ हामी अलिक मोर सक्सेसफुल हुन्छौँ त?
ओके, हजुर हजुर।
करियर स्टार्टिङदेखि नै, सुरु गर्दादेखि नै अनि करियर चुज गर्दादेखि नै, कहिले करियर सिफ्ट पनि गरिराख्नु परेको हुन्छ होइन। होइन, पहिले पहिले चुज गरेको जुन हाम्रो जुन फ्याटर्निटी थियो, जुन चुज गरेका थियौँ त्यो र अहिले चुज गरेकोमा त्यसले पनि हामीलाई तनाव दिइरहेको हुन्छ। यो सबैलाई एकमुष्ट रूपमा ब्यालेन्स गरेर लिएर गएर चाहिँ मोर सक्सेसफुल कसरी हुने त?
सो सबभन्दा पहिलो कुरा त म अब हामी प्याकअप पनि गर्दैछौँ बसाइ, त्यही भएर तपाईँलाई प्याक भन्ने एउटा निमोनिक दिन्छु है त, PACK pack.
हजुर, Okay,
यो ओभरअल हाम्रो पोडकास्टको समेरी नै यही गरिदिन्छु म होइन।
हजुर,
सो पहिलो कुरा त के भने प्लानिङ भन्छौँ कि हामी। हामी के गर्दो रहेछौँ भन्दा बाई डिफल्ट बाँच्दो रहेछौँ, बाई डिजाइन नबाँच्दो रहेछौँ क्या।
ओके,
भोलि के गर्ने भन्दा कस्तो के गर्ने नि, सबै कुरा ठिक भइरहेछ हेरौँला, जे छ गरौँ हुँदैन क्या। केही त प्लान गर, नत्र के हुन्छ भन्दा if you make a plan you will stick on the plan, otherwise your mind will have a random plan रे के।
ओके,
तपाईँले भोलिका लागि योजना गर्नु भएको छैन भने भोलिको दिनले तपाईँको लागि जे पनि योजना गरिदिएको हुनसक्छ अरे, तपाईँ जहाँ पनि पुग्न सक्नुहुन्छ अरे।
यो बनाइदिन सक्छ उसैले। भेरी नाइस।
सो त्यही भएर नम्बर पहिलो कुरा चाहिँ प्लान चाहिँ गरौँ, हामी बाई डिफल्ट नबाँचौँ, बाई डिजाइन बाँचौँ। सो प्लानिङ चाहिँ हुनुपर्छ, प्लान्ड हुनुपर्छ।
हजुर,
हो केही कुरा एक्कासी आउँदा नि मजा आउँछ, त्यसको लागि पनि रेडी हुने। 60% त प्लान गर, 40% एडभर्सिटीको लागि बस, 60% त प्लान गर, आएर यहाँ जान्छु, यसो गर्छु यो गर्छु भनेर 40% सिकाइको लागि राखिदेऊ होइन, भइपरि आयो भने पनि म्यानेज गर्छु भनेर।
गर, ओके,
So P for planning.
Plan
Number 2 चाहिँ अवेरनेस। हामीलाई चाहिँ वर्क लाइफ ब्यालेन्स भएन, स्ट्रेस भयो भन्छु, के कुरामा लेख न 5 कुरा, फ्यामिलीवाला हो कि फाइनेन्सवाला हो कि रिलेसनसिपवाला हो कि होइन, सेल्फ वर्थवाला हो कि प्रमोसनवाला हो कि हो।
ठ्याक्कै थाहा पाउनु पऱ्यो के हो भनेर,
मलाई गाह्रो चाहिँ जस्तो तपाईँको वर्क लाइफ ब्यालेन्स बिग्रिनु र अर्काको वर्क लाइफ ब्यालेन्स बिग्रिनु फरक कुरा हो क्या।
फरक कुरा पर्छ।
5 कुरा लेखौँ न। सो PAA भनेको चाहिँ अवेर चाहिँ हुन पऱ्यो। तेस्रो कुरा के भने मलाई थाहा भयो मलाई यी 3 कुरामा स्ट्रगल गरिरहेको छु भनेर, तर मलाई के लाग्छ, मलाई समस्या त छ, स्ट्रेस त छ, उपाय छैन भन्छौँ कि। उपाय हुन्छ, तिमीसँग नहोला के, सेयर गर न, कम्युनिकेसन गर होइन, सिनियरसँग गर, यही जीवन भोगिरहेको एकजना मेन्टर हुनसक्छ, मेन्टर खोज, कुरा सुन, कलिगले आइडिया दिन सक्छ। सो त्यही भएर PAC, प्लानिङ, अवेरनेस, कम्युनिकेसन।
जी हो, कम्युनिकेसन
र कम्युनिकेसन चाहिँ गरौँ, आफ्ना कुराहरू नभन्दासम्म अर्कालाई थाहा हुँदैन। हामी के चाहन्छौँ, नभनिकन उसले आएर बुझेर सहयोग गरोस् रे क्या, यो हाम्रो ब्लन्डर हुन्छ।
हुँदैन।
र लास्टमा के भनेको चाहिँ काइन्डनेस। अब काइन्डनेस भनेको के भन्दा म त काइन्ड छु त भन्ने हुन्छ, होइन, तिमी आफूप्रति पनि काइन्ड भयो, आफूलाई पनि माया गर्न, आफूलाई पनि गाह्रो हुँदा मलाई गाह्रो भयो, मैले सहयोग लिनुपर्छ यार, कस्तो हेपेको क्या मैले, 7 दिन भयो, अस्तिभन्दा हिजोभन्दा आज गाह्रो भइरहेछ, तर म आफै हुन्छ लडिरहेको छु क्या, मै गर्ने हो, मै ठिक भनेर होइन भनेर आफूलाई पनि काइन्ड हुने गरौँ र अरूप्रति पनि अलिकति काइन्डनेस हामीले जगायौँ भने।
हजुर, काइन्ड हुनु पऱ्यो,
So at the end of this podcast pack up गर्ने बेलामा प्याक भन्ने चाहिँ PACK, planning, awareness, communication, kindness.
अपनाउनु पऱ्यो। सिके, okay okay. Kapil सरलाई धेरै धेरै धन्यवाद, एकदम आफ्नो महत्त्वपूर्ण टाइम दिनुभयो होइन। यो पोडकास्टले चाहिँ हाम्रो प्रोफेसन सँगसँगै अरू प्रोफेसनको लागि पनि त्यही अनुसार केही न केही तपाईँको इनपुट पुग्ला होइन, हामीले आफ्नो वर्क लाइफ ब्यालेन्स गरेर लिएर जान सकौँ। अनि सरको पनि फर्दर करियरमा त्यही अनुसार जसरी आफूलाई पनि सरले इनपुट दिइराख्नु भएको हुन्छ।
हजुर हजुर,
सरको टाइमको लागि धेरै धेरै धन्यवाद, धेरै खुसी लाग्यो। Thank you.
thank you so much, धन्यवाद हजुर।